सबैजनालाई नमस्कार। विशेष गरी प्रशासनिक सेवा प्रवाह कस्तो रह्यो यो सम्बन्धी तपाईहरुलाई जानकारी वडा सचिवज्यूले गराउनुहुनेछ। त्यसपछि भौतिक पूर्वाधार विकास निर्माणका कार्यक्रमहरू र समग्र वडाको नीति योजनाका बारेमा जानकारी वडा अध्यक्षज्यूले गराउनुहुनेछ। सबैभन्दा पहिले म वडा सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्थानीय तहको नाम थुलुङदुधकोशी गाउँपालिका वार्ड नम्बर 7। कर्मचारी विवरणमा सचिव म आफै अशोक कुमार राई, कृषि प्राविधिकमा सुस्मिता थुलुङ राई, पशु प्राविधिकमा कमलनन कुलुङ राई, सहायक कम्प्युटर अपरेटर रचना राई, कार्यालय सहयोगी नबिना राई। र यसपछि यस वडामा रहेका सङ्घ संस्थाहरूमा विद्यालयमा 6वटा विद्यालय रहेको छन्, जसमा शिक्षक दरबन्दी अनुसार 35जना शिक्षकहरू कार्यरत हुनुहुन्छ। निजी स्रोतबाट 4जना कार्यरत हुनुहुन्छ। अध्ययनरत विद्यार्थी सङ्ख्या जम्मा 6वटा विद्यालयमा जम्मा 486जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। 7वटा टोल विकास संस्था रहेको छ। सामुदायिक स्वास्थ्य एकाइ एउटा रहेको छ, जसमा कार्यरत कर्मचारी 4जना हुनुहुन्छ, महिला स्वयंसेविका 5जना हुनुहुन्छ। यसपछि आर्थिक वर्ष 80-81 यस वडाबाट सम्पादित प्रशासनिक कार्यहरूको बारेमा यहाँ उल्लेख गर्न म चाहन्छु। हाम्रो यस वडामा चाहिँ 80-81 दर्ता भएका फर्म, होटल तथा सप्लायर्सहरूमा 23वटा दर्ता भएको छ हालसम्ममा। आर्थिक वर्ष 80-81 यसबाट नयाँ नागरिकताको लागि सिफारिस लिनुहुने सेवाग्राहीहरूको सङ्ख्या 60जना हुनुहुन्छ र पुरानो नागरिकताको लागि प्रतिलिपि लिनुहुने जम्मा 32जना हुनुहुन्छ। र खाद्यान्न कार्डको व्यवस्था भएको छ यस वडाबाट। बेला बेलामा वडाले खाद्यान्न सहुलियत सुविधामा प्रदान गर्दै आइरहेको कुरा हजुरहरूलाई थाहा नै छ। यसका लागि खाद्यान्न लिनेको सङ्ख्या 269 जना खाद्यान्न कार्ड लिनेको सङ्ख्या रहेको छ। अब पञ्जीकरणमा व्यक्तिगत घटनातर्फको कुरामा यहाँ हजुरहरूलाई प्रस्तुत गर्न चाहेँ। अनलाइन दर्ता व्यक्तिगत घटना दर्तामा 80-81 सालमा जम्मा जन्म दर्ता गर्नेको सङ्ख्या 259 जना रहनुभएको छ र मृत्यु दर्ता 20 जनाले गर्नुभएको छ। सम्बन्ध विच्छेदको दर्ता 3 जनाले गर्नुभएको छ। विवाह दर्तातर्फ 38 जनाले गर्नुभएको छ र बसाइ सरेर आउनुभएका चाहिँ 6 परिवार र जानुभएको चाहिँ 8 परिवार गरेर जम्मा 14 घर परिवार रहेको छ। प्रत्येक महिना यहाँको सेवाग्राहीलाई मध्यनजर गर्दै यस वडा कार्यालयले प्रत्येक महिनाको 18 गते बोगलमा घुम्ती सेवा र महिनाको अन्तिम शुक्रबारको दिन चेरखु टोलमा घुम्ती सेवा सञ्चालन गर्दै आएको छ। र त्यो घुम्ती सेवामा अहिलेको आर्थिक वर्षमा सेवा सुविधा लिनेको सङ्ख्या वडाको पञ्जीकरणको तर्फबाट 66 जना हुनुहुन्छ। पशुतर्फको औषधि वितरण तथा अन्य कुरामा 55 जनाले सेवा लिनुभएको छ। स्वास्थ्यतर्फ बोगल घुम्ती सेवामा 461 जनाले सेवा लिनुभएको छ र चेराखुतर्फ 302 जनाले सेवा लिनुभएको छ। पूर्व प्रसुति सेवा भनेको प्रसुति हुनुभन्दा पहिलेको सेवामा 18 जनाले लिनुभएको छ। अब यसपछि अर्को विषयतर्फ म लाग्न चाहन्छु। सामाजिक सुरक्षा भत्तामा आबद्ध सङ्ख्याहरूको बारेमा हजुरहरूमाझ प्रस्तुत गर्न चाहेँ। यस वडाबाट सामाजिक सुरक्षा भत्ता लिने अन्य ज्येष्ठ नागरिकहरूमध्येमा कतिजना हुनुहुन्छ भने 159 जना रहनुभएको छ ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिक भत्ता दलिततर्फ 15 जना हुनुहुन्छ। ज्येष्ठ नागरिक एकल महिला 21 जना हुनुहुन्छ। विधवा 22 जना हुनुहुन्छ। पूर्ण अपाङ्गता भएका 9 जना, अति अशक्त अपाङ्गता भएका 17 जना हुनुहुन्छ र दलित बालबालिका 20 जना गरी जम्मा सङ्ख्या 263 जना सामाजिक सुरक्षा भत्तामा आबद्ध हुनुहुन्छ। अर्को विषयतर्फ म जान चाहेँ, राजस्वको विषयमा। राजस्वको विषयको बारेमा यो अहिले अनलाइन सिस्टम सूत्र प्रणाली लागू भएको छ। त्यसको बारेमा म तपाईँहरूलाई थोरै यसो जानकारी गराउन चाहेको छु। सूत्र प्रणाली भनेको एउटा यो स्थानीय तहमा कोषहरूको व्यवस्थापन गर्नको लागि बनेको एउटा अनलाइन सिस्टम, अनलाइन पद्धति हो। यो चाहिँ वास्तवमा नेपाल सरकारले 2076 वैशाख 17 गते नै मन्त्री परिषदबाट निर्णय गरेर सबै स्थानीय तहमा यो पद्धति लागू गर्ने भनेर चाहिँ निर्णय गरेको थियो। तर विविध कारणले यो सबै स्थानीय तहमा लागू हुन सकेन। अनि त्यसपछि पनि हाम्रो यस थुलुङदुधकोशी गाउँपालिकामा पनि भर्खरै मात्र अस्तिदेखि 2080 साल पौष 1 गतेबाट पूर्ण रूपमा कार्यान्वयनमा आएको छ र अहिले वडा स्तरमा कारोबार गर्दाखेरि सबै यो अनलाइन सिस्टम, यो सूत्र भन्छ, स्थानीय सञ्चित कोष व्यवस्था प्रणालीबाटै गर्दै आएका छौँ। अनि यसमा चाहिँ एउटा तपाईँहरूलाई जानकारी गराउनु पर्ने विषय चाहिँ यो कारोबार सुरु भएपछि यसलाई लगइन गरेपछि खोलेपछि यो 24 घन्टाभित्रमा 24 घन्टासम्म यसले काम गर्छ। 24 घन्टा कटेपछि यो स्वचालित रूपमा आफै बन्द हुन्छ र हामीले पनि कार्यालय खोलेपछि चालु गर्ने र कार्यालय समय सकेपछि यो बन्द गर्ने गर्दछौँ। भन्नुको मतलब कुनै पनि कारोबार आज गरियो भने त्यसको रसिद भाउचर अथवा के गर्नुपर्छ आजै गरिहाल्नुपर्ने हुन्छ। त्यो 24 घन्टाभित्र बन्द हुन्छ। भोलिपल्ट म यसको रसिद लिन्छु, हिजो मैले एउटा काटेको थिएँ रसिद, त्यसको भाउचर मैले पाइनँ, भोलिपल्ट लिन्छु भन्न पाइएन। त्यो बन्द भयो, अटोमेटिक बन्द भइगयो, आजको कारोबार आजै सकिगयो। यसबाट एउटा हाम्रो वडामा अथवा कुनै पनि यो सबै देशैभरि एउटा समस्या सिर्जना भएको छ। यो प्राविधिक कारणले हुन्छ। एउटा राजस्वको इन्ट्री गऱ्यौँ हामीले, तिर्यौँ, दस्तुर लियौँ, तर यसले प्राविधिक कारणले कहिले रसिद चाहिँ प्रिन्ट गर्दैन क्या। अब लाइन गएको बेलामा त झन् त्यो सकिने गयो, अब त्यो सकिने गयो, नआउने भयो। अनि अब त्यो कुनै प्राविधिक कारणवश पनि त्यसलाई हामीले इन्ट्री गर्छौँ, पैसा उता हिसाबमा देखाइसकेको छ, तर रसिद चाहिँ दिन मान्दैन क्या। यो चाहिँ हाम्रो समस्या होइन, यो प्राविधिक समस्या हो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले सेवा प्रवाह गर्दाखेरि सिफारिस र पञ्जीकरणको त 35 दिनपछि मात्रै हामीले दस्तुर लिन्छौँ, त्योसँग हामीले अनिवार्य रसिद दिन्छौँ र कुनै कुनै बेलामा त्यो प्राविधिक कारणले हामीले रसिद दिन सक्दैनौँ। त्यो रसिद बापतको पैसा चाहिँ फेरि हामीले तपाईँहरूबाट असुल उपर गर्नुपर्छ। किनभने जति जति हामीले तपाईँहरू यहाँ रसिद काटेछौँ त्यो रसिद प्रिन्ट भएन, त्यसको प्रविष्टि, त्यसको विवरण चाहिँ हाम्रो पालिकामा कन्ट्रोल शाखा हुन्छ, राजस्वको कन्ट्रोल शाखा, प्रमुख प्रशासनिक अधिकृतले त्यो हेर्नुहुन्छ। उहाँले जस यहाँ भएको रसिद प्रिन्ट नभएको तर पैसा चाहिँ जम्मा भएको भनेर उहाँले फेरि हामीले राजस्व दाखिला गर्नुभन्दा अगाडि उहाँले विवरण पठाउनुहुन्छ, फल्ना फल्नाको रसिद प्रिन्ट भएन छ, त्यो पैसा लिनु अनि फेरि पालिकामा दाखिला गर्नु, अनि त्यहाँबाट फेरि भाउचर ल्याएर हामीले सबै भाउचर लिएर गएर ब्याङ्कमा फेरि दाखिला गर्नुपर्नेछ। त्यो सिस्टमले कुनै पनि कारोबार गर्दा मलाई चाहिँ रसिद दिएन अथवा कर्मचारीमाथि यसो नियत उठाउने कुनै हुन्छ कि भनेर मैले तपाईँहरूमाझ प्रश्न पारेको हो। रसिदमा आए पनि पैसा अनिवार्य हुन्छ, त्यो पालिकामा देखिन्छ, त्यो पालिकाले पठाएपछि हामीले फेरि त्यो दाखिला गर्छौँ, त्यस्तो नियम छ। अनि कुनैले अब भन्नु होला अब रसिद दिएन, अब यसले कहाँ कहाँ गर्यो होला भन्ने होला, त्यसको बारेमा मैले अलिक प्रश्न पारेको हो। अनि यो पालिकाको नियम अनुसार चाहिँ प्रत्येक महिना भुक्तान भइसकेपछि त्यो भुक्तान भएको 5 दिनपछि अनिवार्य रूपमा हामीले ब्याङ्क दाखिला गर्छौँ, यो राजस्वको त्यो नियम छ। अर्को महिनाको 5 गतेभित्रमा भनेछ। कुनै अब त्यो महिनाको अब अलिकति कुनै 29 महिना हुन्छ, कुनै 30 महिना हुन्छ। त्यसले गर्दा त्यो महिना भुक्तान भएको ट्याक्कै 5 दिनपछि हामीले राजस्व दाखिला गर्ने गरेको छौँ। अब यस्तो प्रणाली सुरु भएपछि यो आर्थिक वर्षमा चाहिँ कति राजस्व उठेको थियो भने वैशाखदेखि, वैशाखमा अलिक म पछि आएँ, 15 गतितिर मात्रै यहाँ उपस्थित भएँ। त्यहाँदेखि त्यो सम्ममा लगभग 1,07,000 राजस्व दाखिला भएको थियो र अहिले पुस 1 गतेबाट यो सूत्र प्रणालीबाट सञ्चालन भएपछि हाल चाहिँ 71,355 राजस्व उठेको छ। जम्मा 1,78,355 चाहिँ हालसम्ममा दाखिला भएको छ। अब पशु शाखाको तर्फबाट केही कुरा यहाँ राख्न चाहेँ। पशु सेवाको तर्फबाट चाहिँ प्राविधिक कमल धन कुलुङ दाइ हुनुहुन्छ, तर उहाँ अब पहिलो हप्ता यहाँ बस्नुहुन्छ, दोस्रो हप्ता फेरि 8 नम्बरमा र तेस्रो हप्ता पुनः यहाँ र चौथो हप्ता 8 नम्बरमा जानुहुन्छ। सो शाखाबाट अहिलेसम्ममा सेवा प्रवाह भएको चाहिँ श्रावण महिनामा महामारीको रूपमा फैलिएको लम्पी स्किन रोग विरुद्धको खोप 365 घरधुरीका जम्मा 650वटा गाई भैँसीलाई खोप दिएको विवरण उपलब्ध भएको छ। वर्षायाममा गाई भैँसी महामारीको रूपमा फैलिन सक्ने खोरेत रोग विरुद्धको खोपमा 355 घरधुरीको 395 गाई भैँसीलाई खोप दिएको छ। भेडा बाख्रामा लाग्ने PPR रोग विरुद्धको खोपमा 366 घर परिवारको 405वटा भेडा बाख्रालाई खोप दिएको छ। प्रत्येक महिना 18 गते बोगल र अन्तिम शुक्रबार चेरखुमा सञ्चालित घुम्ती सेवाबाट लिनेको सङ्ख्या पनि 55 अघि पनि मैले भने। अनि कृषिबाट प्याज बिरुवाको साबिकमा 4 नम्बर बिरुवा वितरण हुँदैछ। यसबारेमा हाम्रो सभाध्यक्ष तथा यस वडाका अध्यक्षज्यूले पनि प्रश्न पार्नुहुनेछ, यो टपिक पछि पनि आउनेछ भन्दै मेरो वडामा भएका गतिविधिहरू संक्षिप्त रूपमा प्रस्तुत गरिसकेको भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।
अब म वडा अध्यक्षज्यूलाई विकास निर्माण समग्र योजनाका बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विशेष त यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो अस्तिको कार्यक्रममा पनि मैले भनेको थिएँ, तपाईँहरूलाई मैले 4 दिन अगाडि नै जानकारी गराएको, धेरैजना हुनुहुन्थ्यो त्यो कार्यक्रममा, धेरै हुनुहुन्न थियो। वडाको विषयमा के के सोध्नुपर्ने सोध्नुहोस्, वडामा के के गतिविधि भइरहेको छ त्यसको विषयमा चित्त नबुझेको छ भनेदेखि लेखेर लिएर आउनुहोस् है भनेर मैले त्यति बेलै भनेको थिएँ। त्यो बेला भनेका मध्येहरू धेरै हुनुहुन्न भनेपछि उहाँहरूलाई चित्त बुझेरै नआएको होला भन्ने लाग्यो। हरेक गतिविधिको विषयमा प्रश्न बनाएर आउनुहोस् भनेर भनेको थिएँ, जिज्ञासा तपाईँले राख्न सक्नुहुनेछ। हामी निर्वाचित भइसके पछाडि हरेक वर्ष यसै गरी सार्वजनिक सुनवाई कार्यक्रम गरेर यहाँका नागरिकहरूलाई हामीले गरेका गतिविधिहरूको विषयमा जानकारी गराउने काम गरिरहेका छौँ र यहाँहरूको सुझाव अनुसार हाम्रो कार्य सम्पादनलाई, हाम्रा निर्णयहरूलाई परिमार्जन गर्ने, परिष्कृत गर्ने र अगाडि बढ्ने हिसाबले हामीले काम गरिरहेका छौँ। यसै गरी यस वर्ष पनि हामीले हाम्रो वडामा यो चालु आर्थिक वर्षको लागि कति बजेट प्राप्त भयो, कहाँ कहाँबाट बजेट आयो र त्यो बजेट कहाँ कहाँ कसरी खर्च भयो, कसरी खर्च हुँदैछ भन्ने कुरा यहाँहरूमाझ म राख्न लागिरहेको छु। थुलुङदुधकोशी गाउँपालिकाले वडागत हिसाबमा बजेट दिँदाखेरि यहाँको भूगोल, यहाँको जनसङ्ख्या र यहाँ सङ्कलन हुने राजस्व कति सङ्कलन हुन्छ, यहाँको क्षेत्रफल कति छ र यहाँको जनसङ्ख्या कति छ, त्यसलाई आधार मानेर बजेट दिने गर्दछ। यहाँ चाहिँ फल्ना वडाले धेरै बजेट पायो, त्यसले चाहिँ थोरै पायो, त्यो चाहिँ पालिकाको अध्यक्षको चाहिँ नजिक भएकोले धेरै पैसा आयो, उसले चाहिँ धेरै बजेट ल्याउँथ्यो, यो कुरा होइन। हेर्नुहोस्, यो भनेको चाहिँ मैले अघि भने यो तिनवटा कुरालाई आधार मानेर वडाले बजेट प्राप्त गर्छ। सबैभन्दा बढी थुलुङदुधकोशीको चाहिँ 9 नम्बरले बजेट प्राप्त गर्छ भने सबैभन्दा कम 4 नम्बरले प्राप्त गर्छ। भनिसकेपछि हामी चाहिँ 5औं नम्बरमा पर्छौँ, किनभने यो साबिकको देउसा गाविस दुईटा वडामा विभाजन भएको हो, जस कारणले गर्दाखेरि यहाँको क्षेत्रफलको हिसाबले हामीले अलिकति बजेट कम प्राप्त गर्छौँ। तर यहाँ सङ्कलन हुने राजस्व भनेको हामी दोस्रो नम्बरमा आउँछौँ, पालिकाकै दोस्रो नम्बरमा राजस्व सङ्कलन हुन्छ, तर यहाँको जनसङ्ख्या पनि फेरि कम छ। अहिलेको जनगणनामा चाहिँ हाम्रो जनसङ्ख्या भनेको 2003 जना हो हाम्रो वडा नम्बर 7 को, र वडा नम्बर 8 को भनेको 2000 अलिकति 15 जनाले 2000 पुग्दैन। तर अघिल्लोचोटि ती 300 जनाले नै 8 नम्बरको बढी थियो जनसङ्ख्या, होइन? हो, यसरी जनसङ्ख्या तलमाथि हुने क्रमहरू जारी रहेको छ। यो कुरालाई आधार मानेर गाउँपालिकाले बजेट व्यवस्था गर्दाखेरि हामीले यस वडामा वडागत सिलिङ मार्फत प्राप्त गरेको बजेट भनेको 57,02,561 रुपियाँ। यस्तै गरी गाउँपालिकाको थप बजेट 22 लाख रुपियाँ रहेको छ र प्रदेश मार्फत 10 लाख रुपियाँ हामीले यो चाहिँ हाम्रो निर्णयले काम गर्ने, कार्यान्वयन गर्ने बजेट रहेको छ। अब यो बजेटमध्ये जम्मा बजेट भनेको 89,02,561 रुपियाँ हुन्छ। हालसम्म हामीले चाहिँ 9वटा योजनाहरू सम्पन्न गरिसकेका छौँ। यो बजेटबाट 9वटा योजनामा गुठी भवन फिनिसिङ 2वटा छ, यो चाहिँ झरेनी र बोगलको रहेको छ 2वटा गुठी भवन। त्यस पछाडि फर्निचर वितरण 2वटा रहेको छ, यो चाहिँ तेरादोखुर र खिलुमा रहेको छ यो फर्निचर वितरण, यो चाहिँ गुठी भवनलाई नै हो। त्यस पछाडिबाट विद्यालय भवन फिनिसिङ तथा भुइँ ढलान रहेको छ, यो चाहिँ विद्यालय भवन चाहिँ नाम्से आधारभूत विद्यालयको चाहिँ भवन फिनिसिङ शौचालय निर्माण त्यहाँ गरिएको छ भने यस्तै गरी अजम्बरी आबी बोगलको चाहिँ भवन भुइँ ढलान, त्यस पछाडिबाट त्यहाँ पनि शौचालय निर्माणको काम पनि सम्पन्न भएको छ। यो दुईवटा विद्यालयमा एकदम अति जीर्ण अवस्थामा रहेको विद्यालय हामीले चाहिँ सम्पन्न गरेका छौँ। यस पछाडि जुस उत्पादन मेसिन खरिद हामीले गरेका छौँ र खिलु सडक ट्याकोपनको काम पनि हामीले सम्पन्न गरेका छौँ। त्यस पछाडि सडक सरसफाइ तथा सोलिङको जुन यो वर्ष हामीले गर्ने भनेर जुन बजेट व्यवस्था गरेका थियौँ त्यसको पनि काम सम्पन्न भइसकेको छ। हामीले यो सडक सरसफाइ भनेको चाहिँ वडाभित्रको सबै सडकहरू तल चेराखुदेखि झरेनीसम्मको, यो बिचमा चाहिँ मुक्लीदेखि यहाँ बुढी डाँडासम्मको र यो बिचको भित्री सडकहरू पनि हामीले चाहिँ सरसफाइ गर्छौँ र सोलिङमा चाहिँ विशेष गरी हामीले चाहिँ यो तल्लो क्षेत्र, त्यस पछाडिबाट माथिल्लो क्षेत्र, विशेष गरी हाइवेमा चाहिँ अलिकति बढी हिलो हुने भएको कारणले गर्दाखेरि बाह्रै महिना सडक सञ्चालन गर्ने उद्देश्य अनुरूप हामीले यो सडकको चाहिँ सोलिङ गरेका छौँ। त्यस पछाडिबाट प्रधानमन्त्री रोजगार कार्यक्रमको लागत साझेदारी अन्तर्गतको कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा फर्म भरेको मध्येबाट 9 जना छनौट हुनुभएको थियो। त्यस पछाडिबाट हामीले वडाबाट जुन बजेट व्यवस्था गरेका थियौँ 2 लाख रुपियाँ, त्यसबाट 2 जना हामीले चाहिँ मान्छे व्यवस्था गऱ्यौँ र अन्य सामग्रीहरू पनि त्यसबाट खरिद गऱ्यौँ। त्यसले चाहिँ हामीले के के काम गऱ्यौँ भन्नुहुन्छ भने 850 मिटर चाहिँ यस्तो पदमार्ग निर्माण गरेको छौँ। हामीले यो खिलुबाट यो तेह्र दोखुरतिर आउने पदमार्ग रहेको छ, त्यस पछाडिबाट नाम्सेमा बनाएका छौँ। अनि अर्को चाहिँ यहाँ देउसा माविबाट भुलभुलेसम्मको पदमार्ग निर्माण गरेका छौँ अनि 2वटा स्ल्याब ब्रिज पनि हामीले निर्माण गरेका छौँ। यो चाहिँ कार्य सम्पन्न भइसकेको छ। खास गरी 3 महिना चाहिँ 100 दिन काम गर्नुपर्ने हो, तर पनि यहाँ चाहिँ उहाँहरूको सहमतिमा यो काम चाहिँ पुरा भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यस पछाडि सम्झौता भएर काम हुँदै गरेको योजनाहरू चाहिँ कुन कुन हुन् भन्ने हिसाबमा चाहिँ देउसा माविमा हामीले फर्निचरको लागि 4 लाख रुपियाँ व्यवस्था गरेका छौँ, त्यसको चाहिँ सम्झौता भएर काम भइरहेको छ। त्यस पछाडि यो वडा कार्यालयको चाहिँ घेराबार र ग्रिलको चाहिँ काम भइरहेको छ। त्यस पछाडिबाट हामीसँग चाहिँ अहिले 3वटा खानेपानी योजना सञ्चालनमा रहेको छ। यो खानेपानीको शीर्षक वाइज अहिले भरे फेरि म तपाईँहरूलाई सबै कुराहरू भन्छु। अहिले यो चाहिँ हाम्रो निर्माणको चरणमा रहेको छ। त्यस पछाडिबाट सम्झौता हुन बाँकी योजनाहरू चाहिँ हाम्रो वडा खेल मैदान यो चाहिँ सम्झौता हुने चरणमा छ, यो हप्ताभित्र नै यो चाहिँ सम्झौता भइसक्छ। यस पछाडिबाट शुक्रबारे हाट बजार व्यवस्थापन र कोल्ड स्टोर निर्माण चाहिँ हाम्रो सम्झौता हुन बाँकी भनेको 3वटा योजना रहेका छन्। यो हामीले चाहिँ वैशाखभित्रै यो योजनाहरू चाहिँ सबै सम्पन्न गरिसक्ने भन्ने जुन हाम्रो उद्देश्य रहेको छ। सधैँ बर्खामा असारमा मात्रै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति चाहिँ त्यो बेला चाहिँ राम्रो काम पनि नहुने, सबै हामी चाहिँ खेतबारीमा खेतीपातीमा अलिकति व्यस्त पनि हुने भएको कारणले यसलाई चाहिँ अगाडि नै सम्पन्न गर्ने भन्ने हिसाबले हाम्रो योजना अनुरूप हामीले चाहिँ काम गरिरहेका छौँ। र अर्को पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु, पालिकामा योभन्दा अगाडि हाम्रो समीक्षा बैठक हुँदाखेरि सबैभन्दा बढी योजना सञ्चालन सम्पन्न गर्ने वडाको रूपमा पनि हाम्रो 7 नम्बर वडा रहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो भनेको तपाईँहरूको नै यो चाहिँ जस भनेको तपाईँहरूलाई नै जान्छ, हामीले निर्णय गर्ने कुरा हो, कार्यान्वयन गर्ने कुरा भनेको प्रमुख कुरा तपाईँ नागरिक नै हो, यहाँको वडा नम्बर 7 वासी नै हो। जस कारणले गर्दाखेरि तपाईँहरूको महत्त्वपूर्ण सक्रियताको कारणले गर्दाखेरि नै यो योजनाहरू यसरी चाहिँ सम्पन्न भएका हुन्। र हाम्रो चाहिँ एउटा नीति नै के हो भनेदेखि कम बजेटमा धेरै काम गर्ने भन्ने जुन नीति रहेको छ, यो नीतिमा पनि तपाईँहरूले सहयोग गर्नुभएको छ। फेरि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब कुन कुन क्षेत्रमा हामीले के के काम गऱ्यौँ भन्ने हिसाबमा म सबैभन्दा पहिला शिक्षाबाट अगाडि बढ्न चाहन्छु। हामी निर्वाचित भइसके पछाडि सबैभन्दा पहिला शिक्षालाई नै प्रमुख प्राथमिकतामा राखेर हामीले बजेट व्यवस्था गरेका छौँ र अलिकति बढी हामी त्यसैमा ध्यान केन्द्रित भएका छौँ। भौतिक पूर्वाधारहरू निर्माण गर्ने एउटा कुरा भयो, त्यो विकासको एउटा पाटो भयो, तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ शिक्षा भएको कारणले गर्दाखेरि हामीले त्यसलाई बढी जोड दिएका छौँ। यसको निम्ति हामीले शिक्षामा चाहिँ 11,70,000 रुपियाँ बजेट विनियोजन गरेका थियौँ। यसमध्ये के के काम भए भन्ने कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो मध्ये देउसा माध्यमिक विद्यालयलाई फर्निचर निर्माण 4 लाख रुपियाँ, त्यस्तै गरी नाम्से आधारभूत विद्यालय भवन फिनिसिङ तथा शौचालय निर्माणमा 6,50,000 रुपियाँ रहेको थियो। यस्तै गरी निजी स्रोत शिक्षक तलब भत्ता तथा देउसा मावि अनुदान 5,90,000 रुपियाँ 3जना शिक्षक यसले व्यवस्थापन गरेका छौँ हामीले। 3जना शिक्षकमा चाहिँ एकजना नाम्से आधारभूत विद्यालयमा हुनुहुन्छ, एकजना देउराली आधारभूत विद्यालयमा हुनुहुन्छ, एकजना चाहिँ चेराखु आधारभूत विद्यालयमा शिक्षक रहनु भएको छ। अर्को चाहिँ यो देउसा मावि देउसालाई चाहिँ अनुदान भन्ने कुरा अलिकति तपाईँहरूलाई प्रश्न पार्नुपर्छ। 1 लाख रुपियाँ हामीले हरेक वर्ष उपलब्ध गराउँछौँ देउसा माविलाई। यो हामीले पहिलोचोटि नै निर्णय गरेको कुरा हो। त्यो बेला चाहिँ धेरै समस्या आएको थियो। एडमिसन गर्दाखेरि चाहिँ सहयोग शुल्क भनेर विद्यालयले चाहिँ विद्यार्थीबाट जुन शुल्क लिने गरेको थियो त्यो शुल्कलाई घुमाउरो पाराले भर्ना शुल्क लिएको थियो, त्यसलाई हामीले हटाएर विद्यालय सञ्चालन पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो जुन भर्ना गर्दाखेरि तपाईँहरूले सहयोग शुल्क जुन तिर्नुहुन्थ्यो, यहाँको 7 नम्बरको नागरिकले जसले तिर्नुहुन्थ्यो त्यो बापतको पैसा 1 लाख रुपियाँ हो। हामीले त्यो चाहिँ व्यवस्था देउसा मावि देउसालाई गरेका छौँ। यस पछाडि अजम्बरी आधारभूत विद्यालय भुइँ ढलान 1,30,000 रुपियाँको यो कार्य सम्पन्न भइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्य शैक्षिक गतिविधिहरू चाहिँ योभन्दा बाहेकको चाहिँ हामीले के के गर्यौँ भन्ने कुरा चाहिँ हामीले नियमित विद्यालय अनुगमन गरिरहेका छौँ। सुरुदेखि नै यो वर्ष पनि हामीले त्यसैलाई जोड दिएका छौँ। यो विद्यालय अनुगमन सँगसँगै नियमित वडा शिक्षा समितिको बैठक बस्छौँ। एउटा वडा शिक्षा समिति भन्ने वडा अध्यक्षको अध्यक्षतामा विद्यालयको प्रधानाध्यापक, यहाँको चाहिँ शिक्षाप्रेमी, यहाँको चाहिँ कार्यपालिका सदस्य सहितको एउटा टिम हुन्छ। त्यो टिमले चाहिँ हरेक नियमित महिना महिनामा बैठक बस्ने गर्छ। त्यति मात्रै होइन, शिक्षा समिति सँगसँगै हामी चाहिँ विद्यालयका प्रधानाध्यापक, त्यस पछाडि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र जनप्रतिनिधि सहितको फेरि हामी अर्को चाहिँ बैठक हरेक 3-3 महिनामा बैठक बस्छौँ र शैक्षिक अवस्था के छ त्यो विषयमा हामी समीक्षा गर्छौँ। के भइरहेको छ, यहाँको विद्यार्थीहरूको शैक्षिक अवस्था के छ, यसलाई माथि उकास्नको लागि के गर्नुपर्छ भन्ने हिसाबमा हामी छलफल गर्छौँ। त्यस पछाडि अब हामीले अघिल्लोचोटि गरेको निर्णयहरूको चाहिँ कार्यान्वयन कति भयो, कति प्रगति भयो, त्यस पछाडि के गर्ने भन्ने कुरामा हामी छलफल गर्छौँ। त्यस पछाडिबाट थप निर्णय गर्ने कामहरू हामीले गर्छौँ। त्यस पछाडिबाट वडा स्तरीय हामीले परीक्षा सञ्चालन गर्छौँ कक्षा 3 को, यसलाई हामीले नियमित गरेका छौँ। यो कक्षा 3लाई विशेष गरी हामीले किन वडा स्तरीय बनाइयो भन्नुहुन्छ भने 8 कक्षाको पालिका स्तरीय हुन्छ। हाम्रो वडामा कक्षा 1 देखि 3 सम्मको विद्यालय सबैभन्दा बढी छ। 6वटा विद्यालयमध्ये एउटा मावि भयो, एउटा चाहिँ 1-5 आधारभूत विद्यालय भयो भने बाँकी 4वटा चाहिँ 1-3 को भएको कारणले गर्दाखेरि 3लाई हामीले वडा स्तरीय बनाउँछौँ। त्यो चाहिँ हामी वडाले नै प्रश्न निकाल्छौँ, वडाले नै कापी काट्छौँ, त्यसपछि वडाले नै रिजल्ट निकाल्छौँ र वडाले नै हामी चाहिँ सर्टिफिकेट पनि दिने काम गर्छौँ। यसको कारणले गर्दाखेरि चाहिँ यो विद्यालय विद्यालय बिचको एउटा प्रतिस्पर्धा र शैक्षिक गुणस्तर पनि अलिकति माथि उक्सेको हामीले पाएका छौँ। त्यस पछाडि नियमित हामीले चाहिँ हाम्रो निर्णयअनुसार विद्यालयमा चाहिँ नियमित हरेक महिना पालै पालो विद्यालयले कार्यक्रम अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने गरिरहेको छ र यसको पनि हामीले चाहिँ कार्यक्रमहरू गर्नु भएको छ छैन, के छ कस्तो छ, यसको प्रभावकारिता के भइरहेको छ भन्ने कुराको पनि हामीले चाहिँ अनुगमन गर्ने कामहरू गरिरहेका छौँ। र शिक्षकहरूलाई हामीले चाहिँ अनुगमनमा जाँदाखेरि कहिल्यै पनि शिक्षकहरू बाहिर देखियो, उहाँहरू बस्नुभयो, विद्यार्थीले हल्ला गर्यो भने त्यो बेला हामीले अन the spot उहाँहरूलाई चाहिँ सोध्ने पनि गरेका छौँ र उहाँहरूलाई चेतावनी पनि हामीले दिने कामहरू पनि गरिरहेका छौँ। र कतिपय अवस्थामा हामीले जोड गर्दा गर्दै पनि थोरै अझै पनि सुधार गर्न बाँकी छ। तर पनि एउटा कुरा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने पहिलो वर्ष के अरे पहिलो त्रैमासिक परीक्षा, दोस्रो, तेस्रो, चौथो चाहिँ परीक्षालाई हामीले तुलनात्मक रूपमा हेर्दाखेरि सबै स्कुलको पहिलो परीक्षाभन्दा दोस्रो राम्रो भएको, दोस्रोभन्दा तेस्रो राम्रो भएको, तेस्रोभन्दा चौथो एकदमै राम्रो भएको, एउटै विषय नलागेको पनि नलागिकन विद्यार्थीहरू पास भएको पाउँदाखेरि एकदमै हामीलाई खुसी लागेको छ। यो हाम्रो जुन निरन्तरको प्रयासको कारणले गर्दाखेरि, तपाईँ हामी सबैको कारणले गर्दाखेरि यहाँको शैक्षिक अवस्था माथि उक्सिँदैछ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो त्रैमासिकमा सबै विषय फेल गरेको विद्यार्थी तर अन्तिममा चाहिँ सबै विषय पास गरेकोसम्म हामीले पाएका छौँ।
यो भयो शिक्षा, यसमा केही छुटेको छ भने फेरि तपाईँहरूले पछि अन्तिममा तपाईँहरूले टिपोट गर्नुहोला, जिज्ञासा राख्न सक्नुहुनेछ। अब स्वास्थ्य क्षेत्र, हामीले स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि बजेट चाहिँ स्वास्थ्य क्षेत्रमा जम्मा 1 लाख रुपियाँ व्यवस्था गरेका हौँ। यो चाहिँ स्वास्थ्य इकाइको लागि यहाँको चाहिँ बिजुली बत्ती, पानी, अन्य कार्यक्रमहरू गर्दाखेरि चाहिँ र उहाँहरूले चाहिँ यो तल चेराखु र बोगलमा चाहिँ नियमित खोप पनि कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ। त्यसको लागि हामीले 1 लाख रुपियाँ मात्रै बजेट व्यवस्था गरेका छौँ यो आर्थिक वर्षमा चाहिँ। तर यो आर्थिक वर्षमै हामीले गरेको कामहरू चाहिँ के हो भन्नुहुन्छ भने हामीले बर्थिङ सेन्टर अघिल्लो आर्थिक वर्षमा निर्माण गरेका हौँ। अघिल्लो आर्थिक वर्षको बजेट हो भनेको चाहिँ असारमा हामीले त्यो बजेट चाहिँ प्राप्त गरिसकेका थियौँ। यो भवन अहिले जुन छ, यो भवन यही आर्थिक वर्षमा हामीले सम्पन्न गरेर उद्घाटन गरेको बर्थिङ सेन्टर, खास गरी यो पञ्चन मा गइसकेको बर्थिङ सेन्टर हो। यो हाम्रो स्वास्थ्य इकाइ भनेको अस्थायी हो, यहाँ स्थायी कर्मचारी कोही पनि हुनुहुन्न। हेर्नुहोस्, स्थायी कर्मचारी नै पाउँदैन। यहाँ दुईजना, एकजना अयब, एकजना अनमी, दुईजना हुनुहुन्छ। उहाँहरू अस्थायी करारको हुनुहुन्छ। भनिसकेपछि हामीले बर्थिङ सेन्टर स्थापना गऱ्यौँ र सञ्चालन पनि गरेका छौँ र अहिलेसम्म 3 जनाले चाहिँ प्रसुति सेवा पनि लिइसक्नु भएको छ। अब यो चाहिँ तपाईँको बुढी डाँडामा छ, बुढी डाँडा र यो लगभग 1 किलोमिटरको दूरीमा रहेको छ, तर पनि हामीले यहाँनिर चाहिँ स्थापना गर्न सक्यौँ। अब हाम्रो महिला स्वयंसेविकाहरू यहाँनिर चाहिँ हुनुहुन्छ 6 जना, उहाँहरूको पनि चाहिँ सबै विवरणहरू चाहिँ 8 नम्बरबाट नै गर्ने यो प्रक्रिया थियो। खोप अभियान पनि 8बाटै सञ्चालन गर्ने यी लगायतका कार्यक्रमहरू थियो। तर अहिले हामीले चाहिँ हाम्रै साथबाट अब चाहिँ उहाँहरूलाई पनि हामीले नै परिचालन गर्ने, महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि खोप अभियान पनि हामीले यहीँबाट परिचालन गर्ने यो कामहरू पनि हामीले गरेका छौँ। तर 2 कर्मचारी हुँदाखेरि पनि म एउटै एकदमै धन्यवाद दिन चाहन्छु, 2 कर्मचारी हुँदाखेरि पनि चेराखुमा पनि गएर सेवा दिन भ्याउनुहुन्छ, उहाँ चाहिँ बोगलमा पनि गएर सेवा दिन भ्याउनुहुन्छ। यहाँको कर्मचारीको जुन सहयोग छ, उहाँहरूको तत्परता छ, त्यो एकदमै राम्रो छ। हामी देउसावासीको लागि उहाँहरूलाई हामीले एकचोटि विशेष गरी धन्यवाद दिन चाहन्छु र म यहाँबाट पनि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। खास गरी त्यो खोप के अरे गाउँघर क्लिनिक भन्छ, यो गाउँघर क्लिनिक चाहिँ 8बाट सञ्चालन हुने, बुढी डाँडाबाट सञ्चालन हुने हो, तर त्यहाँबाट कहिल्यै पनि त्यो सञ्चालनै भएन। हेर्नुहोस्, हामी आउँदाखेरि पनि त्यो भएको थिएन, त्यस पछाडि हामी आफैले सञ्चालन गरेका हौँ। र अहिले चाहिँ हामीले एकजना स्थायी कर्मचारी भनौँ हाम्रो विश्वमित्र राई चाहिँ उहाँ स्थायी हुनुभयो। स्थायी भएपछि उहाँलाई हामीले चाहिँ काजमा यहाँनिर ल्याएर काम लगाइरहेका छौँ र यहाँ नियमित औषधिहरू चाहिँ हामीले उपलब्ध गराउने कुराहरूमा हामीले अनुगमन गरिरहेका छौँ र अपुग भएको औषधिहरू हामीले चाहिँ पालिकामा कुरा गरेर पनि यसलाई चाहिँ परिपूर्ति गर्ने कुराहरू हामीले गरिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै गरी खानेपानी क्षेत्रमा, अब खानेपानीको क्षेत्रमा चाहिँ हामीसँग बजेट हामीले वडाले कहिले पनि राखेनौँ। तपाईँहरूलाई हामीले योजना छनौट गर्न टोलमा आउँदाखेरि नै भनेका थियौँ, वडाबाट 1 रुपियाँ पनि हामीले चाहिँ खानेपानीको लागि बजेट छुट्याउँदैनौँ। मैले त्यो बेला तपाईँहरूलाई बोलेको कुरा त्यही नै हो। तर बजेट नछुट्याए पनि फेरि यहाँको एक घर एक खानेपानी कार्यक्रम सम्पन्न गर्नको लागि बजेट कहाँबाट ल्याउने त्यो जिम्मा हाम्रो, काम गर्ने जिम्मा तपाईँहरूको भनेर हामीले त्यही बेला भनेका थियौँ। अहिले यो चाहिँ प्रदेश र सङ्घीय खानेपानी कार्यालयबाट चाहिँ यो योजना प्राप्त भएको छ। एक घर एक व्यवस्थित धारा निर्माण अभियानमा हामी रहेका छौँ र यसमा चाहिँ अहिले एक्लै खानेपानी, त्यस पछाडि कार्तिके खानेपानी, खाल्टे र घुर्मिसे खानेपानी योजना चाहिँ सञ्चालनमा रहेको जानकारी गराउँदछु। यो चाहिँ अघिल्लो वर्ष घुर्मिसे र खाल्टे थियो, त्यो चाहिँ पुरा भएन, यस वर्ष त्यो चाहिँ योजना पुरा हुँदैछ। अर्को चाहिँ एक्लै यसपालि हामीले सुरु गरेका छौँ, अर्को वर्ष यो सम्पन्न हुन्छ। अब तपाईँहरूलाई जानकारी गराउँ, यो वडा कार्यालयभन्दा माथिल्लो एरियाको जुन बस्ती छ, यो बस्तीमा पूर्ण रूपमा खानेपानीको समस्या समाधान हुँदैछ। यसपालि हामीले धमाधम काम गरिरहेका छौँ र अर्को वर्ष चाहिँ अब योभन्दा तल्लो एरियाको जुन बस्ती छ, यो एरियामा फेरि यसै गरी खानेपानी योजना सञ्चालन हुनेछ र सम्पन्न हुनेछ। एक घर एक धारा एउटा व्यवस्थित खानेपानी चाहिँ पुर्याउने भन्ने हाम्रो उद्देश्य छ। पाइप मात्रै अधिकांश ठाउँमा योजना सञ्चालन भयो, तर पाइप पुग्यो, धारा पुग्यो, पानी पुगेन। तर अहिले हाम्रो नीति भनेको चाहिँ के हो भने पानी नै पुर्याउने तर एउटा मात्रै धारा पुर्याउने भन्ने छ। धेरैवटा पाइपको धारा चाहिँ लगेर हामी राखिदिँदैनौँ। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो नीतिभित्र पर्दैन। एउटा मात्रै धारा हुन्छ, तर त्यसमा चाहिँ पानी खसिरहन्छ। त्यसमा चाहिँ कर्मचारी व्यवस्थापन गर्ने, मर्मत सम्भार गर्ने, के के गर्ने, त्यो चाहिँ पालिकाको एउटा खानेपानी व्यवस्थापन बोर्ड, पालिकाको एउटा नीति छ, त्यो नीतिलाई हामीले फलो गरेका छौँ। त्यो नीति तपाईँहरूलाई हामीले चाहिँ नीतिमा हिँडाउने काम हामीले गर्छौँ, त्यसमा तपाईँहरू लाग्नु भएको छ, एकदमै जनश्रमदानमा जुट्नु भएको छ। यस कारणले गर्दाखेरि अहिले 250 घरधुरी चाहिँ हाम्रो खानेपानीबाट लाभान्वित हुनुहुन्छ। एक घर एक धारा निर्माण अभियान सम्पन्न हुनेछ। अब एकै खालको धारा हुन्छ, तपाईँ हाम्रो घरमा कसैको फरक फरक धारा हुँदैन। हेर्नुहोस्, अब यो चाहिँ एकै खालको धारा, साइज पनि एउटै हुन्छ, अग्लो होचो त्यो तपाईँको चाहिँ मोटो त्यो जस्तो सुकै भने पनि त्यो एकै खालको धारा हुन्छ। हेर्नुहोस्, त्यसको कलर पनि एउटै हुन्छ, फरक हुँदैन। अनि सबैको घरमा मिटर राखेको हुन्छ, धारा अनिवार्य राखिएको हुन्छ। हेर्नुहोस्, अब यो खालको चाहिँ हाम्रो यो खानेपानीलाई व्यवस्थापन गर्ने भन्ने रहेको छ। यसमा चाहिँ योजना सञ्चालनको प्रक्रिया चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला मुहान दर्ता गर्नु पर्यो, उपभोक्ता समिति गठन गर्नु पर्यो, त्यस पछाडिबाट चाहिँ विधान निर्माण गरेर दर्ता गरेर अनि बल्ल योजना सञ्चालन हुन्छ। त्यसको निम्ति हामीले सहजीकरण गरिदिन्छौँ र जनश्रमदान चाहिँ अलिकति व्यापक हामीले उठाएका छौँ। यो पानी निर्माण गर्नको लागि मात्रै नै अन्य योजनाहरूमा पनि, अन्य कामहरूमा पनि तपाईँहरू टोल विकास संस्थाले हरेक महिना जनश्रमदान गर्ने गर्नुभएको छ। तल्लो एरिया अलिकति कमजोर हुनुभएको छ, अब तल्लो एरियाले नै हामी गर्छौँ भनेर अगाडि बढ्दै हुनुहुन्छ। तपाईँहरूलाई म विशेष शुभकामना दिन चाहन्छु। अर्को सडकको क्षेत्रमा विनियोजित बजेट भनेको 12,50,000 रुपियाँ हो। हामीले यसमा चाहिँ लोची सुम्बु सडक ट्र्याक ओपन भनेर 3,50,000 रुपियाँ हामीले व्यवस्था गरेका थियौँ त्यो बेला। यो चाहिँ यहाँ यो बिचको बस्तीलाई यो वडा कार्यालयसँग जोड्ने उद्देश्यले यो बजेट व्यवस्था गरेको, तर यो बजेट कार्यान्वयनको अवस्थामा छैन। यो अब चाहिँ सम्झौताको चरणमा रहेको छ। अर्को खिलु सडक ट्र्याक ओपन भनेर 4 लाख रुपियाँ व्यवस्था गरेका थियौँ। यो चाहिँ खिलु सडक ट्र्याक ओपन चाहिँ यो तलको ट्र्याक जोडिएको छ। विशेष गरी चेराको बासी र रिन्दपु बासीहरूको लागि चाहिँ गाउँपालिका जानु र सल्लेरी जानको लागि छोटो बाटो होस् भनेर यो तल बिचमा चाहिँ जुन सडक निकालिएको हो, यो चाहिँ ट्र्याक जोडिएको छ र यसले चाहिँ 8 नम्बरका नागरिकहरूलाई पनि धेरैभन्दा धेरै राहत मिलेको छ। अर्को चाहिँ सडक सरसफाइ 5 लाख रुपियाँको कार्य सम्पन्न भएको छ। प्रदेश सरकारको योजना अन्तर्गत मुक्ली देउसा वडा कार्यालय भनेको यो बिचको सडक अहिले सोलिङ गर्ने, त्यस पछाडिबाट तल बर्खु घाटमा चाहिँ के अरे बर्खु खोलामा चाहिँ हिमपाइप राख्ने कामहरू भइरहेको छ अनि जाली हाल्ने कामहरू पनि भइरहेको छ। यस्तै गरी नेले बुढी डाँडा सडक स्तर उन्नतिको कार्य अहिले जारी रहेको छ। भनेपछि माथिल्लो सडक हामीले दुईटै सडकलाई बराबरी प्राथमिकतामा राखेका छौँ। माथिल्लो हाइवेको सडकलाई पनि बजेट उही 80-80 लाख नै हो, माथिल्लो सडकको पनि त्यसै गरी अहिले सोलिङ हुँदैछ अनि त्यो जाली हाल्नुपर्ने ठाउँमा जाली पनि लगाउँदैछ, तल्लो सडकमा नि त्यही गरिरहेको छ। र अर्को तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो सडक कालो पत्रेको लागि डिपिआर निर्माणको चरणमा रहेको पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। यस्तै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मैले अघि नै भनिसकेँ तपाईँहरूलाई जुन यो पदमार्ग निर्माण भएको कुरा। अनि अर्को चाहिँ जालिम डाँडामा 450 मिटर चाहिँ पदमार्ग निर्माण गरेका छौँ। यो माथि जालिमको चाहिँ डाँडामा हामीले पदमार्ग निर्माण गरेका हौँ। यो जालिम डाँडादेखि झरेनीसम्मको डाँडामा चाहिँ पदमार्ग निर्माण गरेर यसलाई बृहत पर्यटन प्रवर्धनको हिसाबमा अगाडि बढाउने भन्ने हाम्रो उद्देश्य रहेको छ। यसमा चाहिँ तीनवटा कुरा हामीले राखेका छौँ। एउटा चाहिँ पर्यटन प्रवर्धन, अर्को संस्कार संस्कृतिको संरक्षण र आय आर्जनमा वृद्धि भनेर राखेका छौँ। यो तीनवटा कुरालाई जोडेर हामीले विशेष गरी जालिम क्षेत्रको पर्यटन प्रवर्धनका लागि योजना बनाएका छौँ। त्यो योजना अन्तर्गतको चाहिँ प्रपोजल पनि हामीले चाहिँ त्यसको संस्कृति पर्यटन मन्त्रालयमा हामीले दर्ता गरिसकेको पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। अर्को चाहिँ कृषितर्फ चाहिँ बजेट भनेको 10 लाख रुपियाँ कृषितर्फ बजेट व्यवस्था गरिएको हो, तर पनि यो 10 लाख मध्ये बजेट अझै पनि कार्यान्वयन गर्न बाँकी रहेको म तपाईँहरूलाई जानकारी गराउँदछु। जुस जाम उद्योग सञ्चालनको निम्ति हामीले चाहिँ मेसिन खरिदको लागि हामीले अनुदान दिएका थियौँ। त्यस पछाडिबाट उहाँहरूलाई यो सञ्चालनको लागि कच्चा पदार्थ खरिदको लागि पनि भनेर हामीले निर्णय गरिसकेका छौँ। यो कार्यान्वयनमा बाँकी रहेको छ रु 3 लाख रुपियाँ। यो चाहिँ मेसिन खरिदसहित है, खरिद 1 लाख रुपियाँ, त्यस पछाडिबाट यो 2 लाख रुपियाँ चाहिँ कच्चा पदार्थको लागि व्यवस्थापन गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। अनि अर्को चाहिँ 15,000 बोट हामीले रातो प्याजलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ उत्पादन गर्नुपर्छ भनेर तल्लो एरियामा रातो प्याज हामीले चाहिँ आफैले उत्पादन गरेर नर्सरी उत्पादन गरेर वितरण गरेका छौँ। त्यस पछाडि कोल्ड स्टोर निर्माणको लागि 4 लाख रुपियाँ हामीले व्यवस्था गरेका छौँ। यसको पनि सम्झौता हुन बाँकी रहेको छ, काम हुन बाँकी छ। यो कोल्ड स्टोर चाहिँ कस्तो भन्नुहुन्छ भने हामीले विशेष गरी खोर्सानीलाई नै लक्षित गरेको मौसममा हामीले चाहिँ उत्पादन गर्छौँ, बेमौसममा बेच्नको लागि त्यो कोल्ड स्टोरमा राख्छौँ, त्यस पछाडि बिक्री गर्ने भन्ने उद्देश्यले यो बजेट राखेको। अर्को शुक्रबारे हाट व्यवस्थापन, यो कृषि उपज चाहिँ भयो तर ल्याएर बेच्ने ठाउँ नभएको कारणले गर्दाखेरि यो बजारलाई व्यवस्थापन गर्ने भनेर हामीले चाहिँ 3 लाख रुपियाँ बजेट व्यवस्था गरेका छौँ। यो पनि यो सम्झौता लगभग भोलि सम्झौता हुँदैछ यसको। अर्को चाहिँ देउसामा उत्पादित 250 मुरी आलु हामीले कृषि क्षेत्रमा चाहिँ यहाँ उत्पादन भएको आलुहरूलाई काठमाडौँसम्म पुर्याउनको लागि हामीले सहजीकरण गरेका छौँ। त्यसपछि यहाँ उत्पादन भएको खोर्सानी हामीले चाहिँ बिक्रीको लागि सहजीकरण गरेका छौँ। काँक्राहरू पनि हामीले चाहिँ बिक्रीको लागि सहजीकरण गरेका छौँ। र हामीले भनेका थियौँ तपाईँ उत्पादन गर्नुहोस्, बिक्री गर्ने काम हामी गर्छौँ। हामीले ठाउँबाट सक्ने जति काम गरेका छौँ भन्ने हिसाबमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँदछु। अर्को रहेको छ विद्युत। विद्युत क्षेत्रमा योभन्दा अगाडि हामी निर्वाचित हुँदै गर्दाखेरि पनि धेरै समस्या रहेको थियो। मिटर बक्स ल्याएको तर पनि विद्युत घर घरमा बाल्न नपाएको स्थिति थियो। यो कुरालाई मध्यनजर राखेर हाम्रो वडामा जुन किसिमको सर्वे भयो त्यो सर्वे हुँदाखेरि चाहिँ प्राविधिकलाई 9वटा वडामा पठाउने काम मैले गरेँ। त्यसको सहजीकरण गर्ने जिम्मा मलाई पालिका अध्यक्षज्यूले दिनुभएको थियो। त्यही अनुसारले मैले प्राविधिकलाई सर्वे गराउन पनि लगाएँ। हेर्नुहोस्, तर हाम्रो वडा चाहिँ कस्तो भएछ भन्नुहुन्छ भने विद्युतीकरण भइसकेको भनेर छुटेछ, 0 पोल 0 तार 0 मिटर तार हेर्नुहोस्। अनि भनिसकेपछि हाम्रो वडामा छँदै थिएन। 210वटा पोल हामीले चाहिँ पछि थुत्नै पर्यो। हेर्नुहोस्, त्यो थुतेरै राखियो। त्यस पछाडि तार पनि तपाईँको हामीले त्यसै गरी ल्याएर यहाँ चाहिँ विद्युतीकरणको काम गरेका छौँ। अहिले तपाईँको चाहिँ कुनै पनि घरमा बत्ती छुट्ने अवस्था छैन। परको घर त्यहाँ चाहिँ बसेरी जस्तो छ भने त्यहाँसम्म हामीले बत्ती पुर्याइसकेका छौँ। हरेक घरमा अब चाहिँ बत्ती पुगिसकेको छ र केही केहीको घरहरूमा मिटर बक्स जोड्न बाँकी रहेको छ। जसको आर्थिक स्थिति कमजोर छ उहाँहरूको लागि मिटर बक्सको अहिले हामीले व्यवस्था गर्दैछौँ। उहाँहरूको घरमा जहिले मिटर बक्स आएर हामीले जोडिदिन्छौँ, त्यस पछाडिबाट यो वडालाई पूर्ण विद्युतीकरण वडा घोषणा गर्छौँ। त्यो हाम्रो सोलुखुम्बुको पहिलो वडा हुनेछ। हेर्नुहोस्, अहिलेसम्म कुनै पनि वडामा पूर्ण विद्युतीकरण वडा घोषणा गरेको छैन, तर हामी त्यो पूर्ण विद्युतीकरण वडा घोषणा गर्दैछौँ। यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी टोल विकास संस्थाको जो अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूको एकदमै सक्रियता बढ्यो। जो टोल विकास संस्थाको चाहिँ समिति हुनुहुन्छ उहाँहरूको एकदमै सक्रियता बढ्यो। यहाँ के भयो भन्नुहुन्छ भने त्यो ठेकदारसँग कुरा गर्दै गर्दै कुरा गर्दै बसिरहँदाखेरि आउँछ, आज आउँछ, भोलि आउँछ, भोलि आउँछ भन्यो, कहिले पनि पोल आएन। हेर्नुहोस्, अब पोल नआइसकेपछि यहाँबाट खोइ खोइ ठुलो ठुलो गाडीमा पोल चाहिँ कोसीपारी लाँदो रहेछ। अनि मलाई एक दिन दिदीले सुनाउनु भयो, पोल त ठुल्ठुलो गाडीमा उता लान्छ। एहे कहाँ लाँदो रहेछ, हाम्रोतिर चाहिँ नभएर उता कहाँ लाँदो रहेछ भनेर चाहिँ एक दिन बोगलमा हाम्रो यही घुम्ती शिविरमा घुम्ती सेवा दिएर चाहिँ त्यहाँ चाहिँ धेरै रात परिरहेको थियो। आफ्नो अर्काको चिनिने थिएन। यहाँ काल्टुङ भिनाजु यहीँ हुनुहुन्छ, उहाँहरूले एकछिन गफ गरौँ भन्दा नि लु मलाई त हतार पो, म त गएँ, भोलि पर्सि गफ गरौँ है, रात पनि पऱ्यो। अनि अलिक भुसभुस पानी आएकोले राम्रो आँखा पनि देखिँदैन थियो। फेरि म एउटा बिहेको निम्त मान्न पुग्ने थियो, पर्ने थियो हेर्नुहोस् होइन। अनि रात पनि परिसकेको थियो। अनि धाव धाव कुद्दै जाँदाखेरि माथि त्यो चाहिँ नर्सरी घारीनेरी त्यो बोगलको माथि डिलमा चाहिँ अब ट्रक बसिरहेको छ, अनि बिचमा छ त्यो पनि। अनि यसो मैले पनि सोधेँ कहाँ जाने हो भने बिस्तारै हो पारी जाने भनेर ठुलो स्वरले कराएँ होइन। अनि त्यस पछाडि फेरि कहाँ पारी भनेको, अनि उनले मापे महाकुलुङ भनेर भने। त्यस पछाडि कसको भनेको अर्को ठुलो ज्यान परेका रहेछन्, ज्यान परेकै ज्यान परेको थिए हेर्नुहोस् होइन। अब त्यो सानो सानो अँध्यारो अँध्यारो भएकोमा नदेखिने बेलामा अलिक कस्तो कस्तो लाग्यो होला नि त। अर्को आएर त ठुलो आवाज पनि ठुलै रहेछ, फेरि मान्छेको ज्यान पनि ठुलो, मेरो भनेर थर्काए हेर्नु। अब मलाई पनि रिस उठ्यो होइन, मलाई पनि रिस उठ्यो। त्यस पछाडि बाइक त्यहीँ बिचमा राखेर अब यो पोल अगाडि बढाउनुहोस्, यहाँ झार भनेर मैले भने। त्यस पछाडि तलदेखि माथि हेर्न थालेँ। अनि कुरा भयो, म तिमीहरूसँग धेरै गफ गर्दिनँ, तिमीहरूको मान्छे को हो, अब तिमीहरूलाई भन यो पोल अगाडि बढ्दैन, यहाँ झार्ने हो, ल भन तिमीहरूको मान्छेलाई भने। मैले त्यो ठेकदारको सबैसँग कुरा गरेको थिएँ, विद्युत प्राधिकरणसँग नि कुरा गरेको थिएँ, त्यो वाइबा कन्स्ट्रक्सन भन्ने हो त्यसको चाहिँ प्रमुख मान्छेसँग नि कुरा गरेको, त्यसको पेटी ठेकेदारसँग नि कुरा गरेको, सबैसँग कुरा गरेकै थिएँ। उनीहरूलाई पनि मैले फोन गरेर गाली गरेँ हेर्नुहोस्। त्यस पछाडि भिनाजुहरूलाई, लीला मान्छेहरूलाई लु आउनु छिटो यहाँ पोल झार्नु भने। अब ड्राइभरहरू चाहिँ बडो बाठो हुँदो रहेछन् हेर्नुहोस्। अब तिनले के भने भने अब केटाहरू पनि बोलायो, अब हामी धेरै ठुला कुरा गऱ्यौँ भने यहाँ थप्पड पनि खाइँदो हो, पोल पनि यिनै छोड्नु पर्दो भन्ने लाग्यो होला नि त। हो ठिक भन्नुभयो सर, यो त यहीँ झार्नुपर्छ, ठिक हो झार्नुपर्छ सर, भाले चाहिँ खाउँ है भन, लु लु खाऊ, भाले चाहिँ बरु खाऊ, भाले म किनिदिन्छु, तर यो पोल चाहिँ उता नलाने, यहीँ नै झार्ने भन्ने कुरा भयो। अनि उनीहरूले नि आफ्नो ठाउँमा कुरा गरे। अनि भरे कस्तो भयो भन्नुहुन्छ भने यो सबै झार्ने भन्दाखेरि होइन, तपाईँहरूको वडामा कति हो त्यो अनुसारले झार्नुपर्छ सर, लु ठिक छ नि त, काम गराउनु सक्नुहुन्छ, म काम गराउँछु भनिसकेपछि लु हेरौँ त भनेर फाइल पल्टाएर हेर्न गइयो। होटलमा जाँदाखेरि त 7 नम्बरको त 0 पोल, पोल पनि एउटा छैन, तार पनि पोल नभएपछि त तार किन हुन त हेर्नुहोस् 0, 8 नम्बरको 295वटा रहेछ, लु 8 नम्बरमा चाहिँ झार्न मिल्यो, यहाँ चाहिँ मिलेन भन्यो। अब त्यो बेला मैले त्यो प्राविधिकलाई 9वटा वडामा पठाएको थिएन भने पनि यो पनि फेल हुन्थ्यो हेर्नुहोस् है। अनि त्यहाँबाट त्यो प्राविधिकलाई फोन हानेर मैले अलिक रुखै बोली प्रयोग गरेँ। अनि किन यो चाहिँ कहाँ कहाँ गरेको भन्दाखेरि सर्वे यता यता गरेको सर भन्यो। ल यो मेरो कमजोरी होइन, तिमीहरूको कमजोरी, पोल जसरी पनि झार्ने। त्यसरी उहाँहरू पनि आउनुभयो, पोल झार्ने सहमति भयो।
पोल झारेर त्यो टोल टोलमा लाँदा यस्तो दुःख गर्नुभयो। साँच्ची नै म धेरै धेरै धन्यवाद दिन्छु यहाँको साँच्ची 7 नम्बर बासी। यो त्यत्तिकै यो काम भएको छैन हेर्नुहोस् है, यो तपाईँहरू नलागेको थियो भने कामै हुँदैन थियो। मैले त त्यति शब्द बोलेन। त्यस पछाडिबाट त पोल ओसार्ने काम पनि गर्नुभयो, तार ओसार्ने काम पनि गर्नुभयो, पोल गार्नु पनि भयो, त्यस पछाडिबाट तार टाङ्नु पनि भयो। अब त्यो ठेकदारलाई भनेको पैसा दिन्छु सर दिन्छु भन्यो, अहिले कहाँ गयो गयो, त्यसले फोनै उठाउनु छोड्यो। अहिलेसम्म पोल गारेको पैसा पाउनु भएको छैन। तार तानेको त कुरो छोडिदिउँ, पोल गारेको नपाएपछि तार तानेको कहाँबाट पैसा पाइन्थ्यो, अहिले पैसा पाउनु भएको छैन। तर त्यो बेला मैले के भनेको थिएँ भन्नुहुन्छ भने पैसा आयो भने खाउँ, कति आउँछ तपाईँहरूले नै पाउनुहुन्छ, आएन भने जनश्रमदान भनेर भनेको थिएँ। तर म तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्दछु भने त्यो ठेकदारलाई जसरी भए पनि फकाएर हुन्छ कि थर्काएर हुन्छ कि कानुनी हिसाबमा गएर हुन्छ कि कसरी हुन्छ, त्यो पोल गारेको र त्यो तार तानेको नियमअनुसार पाउने कुराहरू चाहिँ दिलाउने पनि म प्रतिबद्धता व्यक्त गर्दछु। तर पनि हाम्रो घर घरमा बत्ती बलेको छ। यहाँहरू चाहिँ तार फेरि त्यो दुईवटा कुरा भयो। फेरि हेर्नुहोस्, अर्को विद्युत प्राधिकरणको छुट्टै हो, त्यहाँ पनि तपाईँहरू पोल लिनु जानुभयो, तपाईँहरू बुढा बुढा मान्छेहरू पनि जानुभएको छ, त्यहाँ तार लोड गर्नु पनि जानुभएको छ ट्र्याक्टरमा। हेर्नुहोस्, राति नभनिकन तपाईँहरूले चाहिँ झरी नभनिकन काम गर्नुभएको छ। म धेरै धेरै धन्यवाद दिएँ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो यो प्रयासले गर्दाखेरि उज्यालो वडा घोषणा हुँदैछ। अर्को सामाजिक संस्था तथा भवन फिनिसिङतर्फको कामहरू हामीले के गरेका छौँ भन्नुहुन्छ भने बोगल तामाङ सेवा समाज भवन फिनिसिङ झरेनीको लागि चाहिँ 3,70,000 रुपियाँ रहेको छ। कोको मेन्दो तामाङ समाजको 2 लाख रुपियाँ रहेको छ। यो कार्य सम्पन्न भइसकेको छ। थुलुङ लान्ना समाज तेरा धुर्खुरको लागि चाहिँ प्लास्टिक कुर्सी र काठको टेबल रहेको छ। त्यहाँ हामीले चाहिँ 65वटा के अरे कुर्सी, त्यस पछाडिबाट चाहिँ 3वटा टेबल हामीले उपलब्ध गराएका छौँ। त्यस पछाडिबाट नेपाली इसाई प्रकाश मण्डली खिलुलाई पनि हामीले चाहिँ कुर्सी उपलब्ध गराएका छौँ। त्यस पछाडिबाट वडा भवन यही अन्तर्गत नै हामीले चाहिँ यो भवन फिनिसिङ अन्तर्गत राखेका छौँ। त्यस पछाडिबाट अर्को चाहिँ हामीले यो काम बाँकी रहेको छ, यो सामाजिक संस्था अन्तर्गत नै पर्छ। यो चाहिँ यो भुलभुलेको एउटा सामाजिक संस्था रहेको छ, त्यसमा हामीले चाहिँ फर्निचरको व्यवस्था गर्ने भनेर भनेका छौँ। त्यो भवन पहिल्यै बनिसकेको, फिनिसिङ हुन धेरै बाँकी रहेको छ। धेरैवटा भवनहरू पहिला बने तर फिनिसिङ हुन बाँकी भएको कारणले गर्दाखेरि अहिले हामीले त्यो भवनहरू फिनिसिङ गर्ने काम मात्रै गरिरहेका छौँ। हिजो भवन ठहरिएको थियो, अहिले त्यसलाई चाहिँ फिनिसिङ गर्नुपर्ने बाँकी रहेको छ। पहिला अमर ज्योतिलाई अघिल्लो वर्ष हामीले बजेट व्यवस्था गरेका थियौँ। यसपालि चाहिँ सूर्योदय सामुदायिक संस्थालाई हामीले त्यो बजेट व्यवस्था गरेका छौँ। यसको लागि 8,80,000 रुपियाँ बजेट रहेको छ। सूचना सञ्चार तथा पर्यटन प्रवर्धन एवं क्षमता अभिवृद्धि भनेर अर्को शीर्षकमा हामीले बजेट चाहिँ 3,02,561 रुपियाँ बजेट व्यवस्था गरेका थियौँ। यसबाट चाहिँ हामीले कार्यक्रम के गर्यौँ भन्नुहुन्छ भने सगरमाथा आरोहीलाई सम्मान गरेका छौँ। त्यस पछाडि पर्वतीय पर्यटन प्रशिक्षण पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ। यसमा 35 जना सहभागी हुनुहुन्थ्यो। हाम्रो वडाको चाहिँ सगरमाथा चढ्ने पनि हुनुहुँदो रहेछ। अब यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने तपाईँहरूलाई जानकारी गराउँ, योगदान यो देशलाई यो गाउँलाई बनाउनको लागि सबैको योगदान छ। यो हामीले जुन वडा भवनमा अहिले जुन कार्यक्रम गरिरहेको छौँ, यो भवन बनाएको बजेट कहाँबाट आएको भन्नुहुन्छ भने सगरमाथा चाहिँ आरोहणको चाहिँ त्यो सलामी दस्तुर भन्छ, त्यो बापतको सलामी दस्तुर भनेर उनीहरूले जुन रोयल्टी तिर्छन् विदेशीहरूले, त्यो रोयल्टीको पैसा जुन जिल्लाले प्राप्त गर्छ त्यो पैसा पनि यो वडा भवन बनाउनुमा लागेको छ। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि यो वडा भवन त्यसरी निर्माण भएको। अब अर्को चाहिँ गाउँपालिका र यसको चाहिँ बजेट लागत साझेदारीमा निर्माण भएको। अनि हाम्रो चाहिँ जो सगरमाथा आरोही गर्ने 4 जना हुनुहुन्थ्यो, उहाँहरूलाई सम्मान गऱ्यौँ। फेरि अर्को चाहिँ हाम्रो ट्रेकिङ, अहिले सबै ट्रेकिङ जानुभएको छ। अघि विक्रम सरले भन्नुभयो यहाँ चाहिँ महिला सहभागिता अलिकति बढी देखियो भन्नुभयो, पुरुष जति ट्रेकिङमा जानुभएको छ के पुरुष देख्नुहुन्थ्यो र? होइन, महिलै देख्नुहुन्छ। त्यो भएर धेरैजना पुरुष चाहिँ अहिले ट्रेकिङमा हुनुहुन्छ, खुम्बुतिर हुनुहुन्छ, अब चाहिँ हिमालतिर हुनुहुन्छ। जस कारणले गर्दाखेरि उहाँहरूलाई बेसी कुराहरू नसिकाउँदाखेरि समस्या भएको पाइयो। हामी निर्वाचित भइसकेपछि एकजना भाइ झन्नै बित्नुभयो, हामीले चाहिँ रातारात गरेर रेस्क्यु गरेर काठमाडौँ पुर्यायौँ, त्यस पछाडि उपचार गरायौँ। भनेपछि सामान्य नलेज भयो भनेदेखि त पक्कै पनि जुन सेक्टरमा भए पनि काम हुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो ज्यानको चाहिँ रक्षा गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले हामीले यो पर्वतीय पर्यटन प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको हो। त्यस पछाडिबाट हामीले सरफ बेकरी फर्निचर निर्माण र उद्यमशीलता तालिम प्रदान गरेका छौँ। सरफ बेकरीको तालिम भर्खरै सकिएको छ, फर्निचर निर्माणको पनि भर्खरै सकिएको छ र उद्यमशीलता चाहिँ अहिले सञ्चालन भइरहेको छ। अब यो 2-3 दिनभित्रमा यो पनि सम्पन्न हुन्छ। अनि अर्को चाहिँ सडक मार्गमा चाहिँ हामीले यो सूचना सञ्चार अन्तर्गत नै पर्छ। यो सडकको चोक चोकमा चाहिँ हामीले बोर्ड यहाँ बाहिर छ, यो चाहिँ राख्नुपर्ने बाँकी छ। टोल विकास संस्थाको अध्यक्षजीहरूलाई जिम्मा दिएर पठाउनु पर्नेछ। त्यो चाहिँ बाटो कहाँबाट कहाँ जाने भनेर चाहिँ मान्छेले त्यो बिच बाटोमा आएर चाहिँ भुलिनु पर्ने अवस्था छ। यो सूचना पार्टी हामीले चाहिँ राख्दैछौँ। त्यस पछाडिबाट यो वर्ष नै हामीले चाहिँ जुस जाम र यो ढाका उद्योगलाई चाहिँ उद्योगको रूपमा स्थापना गर्ने गरी हामीले चाहिँ डकुमेन्टको हिसाबमा हामीले काम गरिसकेका छौँ। यो कागजात लगभग लगभग पुरा भइसकेको छ। अब यो महिना सकियो भने यो महिना, होइन भने नयाँ वर्ष वैशाखको महिनाभित्र चाहिँ यो उद्योगले आधिकारिक मान्यता प्राप्त गर्छ र अन्य बजारमा पनि पुग्ने गरी अगाडि बढ्नेछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदछु। अर्को खेलकुदको सेक्टरमा चाहिँ वडा खेल मैदान निर्माणको लागि प्रदेश सरकारबाट हामीलाई 10 लाख रुपियाँ बजेट प्राप्त भएको छ र यो सम्झौताको चरणमा रहेको छ। जुन यो तलको वडा खेल मैदान छ त्यहाँनिर चाहिँ वाल लगाउनु पर्ने र त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने भएकोले त्यो कामहरू हुनेछ। यस पछाडिबाट हामीले चाहिँ यहाँ वडाको धेरै भाइहरू, खेलाडी भाइहरू हुनुहुन्छ, उहाँहरू विभिन्न खेलकुदमा जानुहुन्छ। उहाँहरूलाई त्यो खेलकुदमा जानको लागि हामीले आर्थिक सहयोग गर्छौँ। धेरै चाहिँ गर्दैनौँ, त्यो बेला एकचोटि जाँदाखेरि 10,000 15,000 सम्म गर्छौँ। र अर्को चाहिँ हाम्रो पालिकामा वर्षै पछि राष्ट्रपति रनिङ सिल, त्यस पछाडिबाट चाहिँ अध्यक्ष रनिङ सिल प्रतियोगिता हुन्छ, त्यसमा हामीले चाहिँ खेलाडीहरू लान्छौँ। तर हाम्रो खेलाडी भाइ बहिनीहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ, उहाँ काठमाडौँदेखि पनि हामीले बोलाउँछौँ, त्यस पछाडि उहाँहरूलाई त्यहाँसम्म सहभागी गराउँछौँ। त्यसको लागि चाहिँ उहाँहरूको आउने जाने या बस्ने व्यवस्थाहरू सबै हामीले त्यसैमा गर्छौँ। उहाँहरूलाई ड्रेस हामीले व्यवस्था गरिदिन्छौँ। त्यस पछाडिबाट चाहिँ देउसा मावि देउसाका जुन खेलाडीहरू राष्ट्रपति रनिङ सिलमा सहभागी हुने खेलाडी विद्यार्थीहरूको लागि पनि हामीले खेल पोसाकको व्यवस्था गरेका छौँ। त्यस पछाडिबाट चाहिँ खेल सामग्रीहरू पनि हामीले उपलब्ध गराएका छौँ। अर्को चाहिँ यहाँ सितुरो करातेको पनि गेम सञ्चालन भइरहेको छ। यसमा चाहिँ त्यो गेममा प्रयोग हुने सामग्रीहरू पनि केही सामग्रीहरू आवश्यक पर्दो रहेछ, त्यो सामग्रीहरू चाहिँ आइसकेको छैन। त्यो सामग्री हाम्रो विप्लवजीले अब आइसकिहाल्छ भन्नुभएको छ, तर बजेट त्यसमा चाहिँ हामीले व्यवस्था गरेका छौँ। यो शीर्षकमा चाहिँ 3 लाख रुपियाँ थियो, 10 लाख रुपियाँ चाहिँ उसको भयो, के अरे यो खेल मैदान निर्माणको भयो। यसरी 13 लाख रुपियाँ बजेट खेलकुदको शीर्षकमा रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। अब अन्तिममा अन्य हामीले चाहिँ के के गरेका छौँ वडाभित्र भन्नुहुन्छ भने वडाभित्र चाहिँ हामीले टोल कक्षा सञ्चालन गरेका छौँ। यो चाहिँ टोल टोलमा टोल टोलको मान्छेहरूलाई सिकाउनुपर्छ भन्ने उद्देश्यले। हामी जानेर भएन, हामीले मात्रै जानेर भएन, मैले जे कुरा जानेको छु मैले जानेको भन्दा बढी कुराहरू तपाईँहरूले जान्नुपर्छ, यो 7 नम्बरको नागरिकले जान्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। मैले जानेको भन्दा पनि बढी, हामी 5 जना जनप्रतिनिधिले जानेको भन्दा पनि बढी यहाँको नागरिकले जान्नुभयो भने राम्रो हुन्छ। एउटा नागरिकता बनाउनको लागि के के चाहिन्छ भनेर हामीलाई सोध्ने भन्दा पनि अर्कोलाई यो यो चाहिन्छ भनेर तपाईँहरूले सिकाउनुहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यो भएर हामीले टोल कक्षा सञ्चालन गरेको हो। यो टोल कक्षालाई यो तल्लो एरियामा हामीले सञ्चालनको चरणमा रहेको छ, माथिल्लो एरियामा नियमित टोल कक्षाहरू सञ्चालन गरिरहेका छौँ। एक व्यक्ति एक सिप अभियानलाई हामीले जोडेका छौँ। एकजना व्यक्तिलाई चाहिँ एउटा सिप चाहिँ अनिवार्य सिकाउने भन्ने हिसाबले हामीले यो सिपमूलक तालिमहरू चाहिँ आयोजना गरेका छौँ। अर्को एक घर एक धारा निर्माण अभियान अघि नै आइसक्यो। अनिवार्य निःशुल्क शिक्षा, यो शिक्षालाई चाहिँ अनिवार्य पनि गर्नुपर्छ र निःशुल्क पनि गर्नुपर्छ भन्ने हिसाबमा हामी लागेका छौँ। अनिवार्य शिक्षा जो बच्चाहरू बाहिर हुनुभयो भने उहाँहरूलाई कुनै कुनै कारणले यदि पढ्नको लागि समस्या भयो भने त्यसको निम्ति हामीले सहयोग के के गर्नुपर्ने त्यो सहयोग गर्नको लागि पनि तयार, तर स्कुल चाहिँ अनिवार्य पठाउनु पर्यो र अलिकति कम शुल्कमा पढाउनु पर्छ भनेर हामीले के गरेका छौँ भन्नुहुन्छ भने यो ट्युसन पढाउँदाखेरि जुन पहिला 450 500सम्म फी लिन्थ्यो, तर त्यसलाई हामीले 300देखि 350सम्म निर्धारण गरेका छौँ। कोचिङ कक्षा सञ्चालन गर्दाखेरि 250मा सरहरूले पढाइदिनु भएको छ। यो सरहरूलाई धन्यवाद दिनुपर्छ। हामीले निर्णय गऱ्यौँ, कार्यान्वयन गर्ने भनेको त सरहरू हो। हामीले निर्णय गरेर सर ल तपाईँहरूले यसरी चाहिँ पढाइदिनुहोस् है भन्दाखेरि उहाँहरूले पढाइदिनु भएको छ। तपाईँ हाम्रो बच्चालाई पढाइदिनु भएको छ टाढा टाढादेखि सरहरू आएर पनि, त्यो भएर सरहरूलाई धेरै धेरै धन्यवाद। अर्को चाहिँ हामीले कम लागतमा धेरै काम तर गुणस्तर पनि हुनुपर्छ भन्ने हिसाबमा पनि हामीले काम गरेका छौँ। अब पैसा चाहिँ धेरै पैसा चाहिँ नीतिगत भ्रष्टाचार अलिकति बढी हुने पनि हामीले पायौँ, तर यो नीतिगत भ्रष्टाचारलाई रोक्नको लागि हाम्रो वडाले प्रयास गरेको छ। यो कुरा चाहिँ म तपाईँहरूलाई भन्दछु। हामीले जति काम गरेका छौँ इस्टामेटभन्दा बढी काम गरेका छौँ। प्राविधिकले के भन्छ, होइन यो काम त सक्नुहुन्न भनेर प्राविधिकज्यूहरूले भन्नुहुन्छ। तर मैले प्राविधिकज्यूहरूलाई भने कि कुरा के हो भने तपाईँ इस्टामेट गर्नुहोस्, काम गर्ने काम हामी गर्छौँ। तर यो स्थानीय स्तरमा काम गर्दाखेरि साँच्चै नै सकिँदो रहेछ। धेरै कामहरू चाहिँ इस्टामेटभन्दा पनि बढी काम भएको छ।
तर यो कसको कारणले हुन्छ भन्नुहुन्छ भने फेरि यहीँको स्थानीयकै कारणले गर्दाखेरि हो। अर्को कुरा चाहिँ यहाँको व्यक्तिलाई सबैभन्दा पहिला रोजगारीको अवसर, यहाँ जति पनि योजनाहरू सञ्चालन हुन्छ यहीँको मान्छेले काम गर्नु पर्यो। अब यहाँकोले नसक्ने भयो भनेदेखि मात्रै बाहिरको ल्याउने भन्ने कुराहरू हो। अब यहाँ चाहिँ ठेक्का टेन्डरहरू हुँदो रहेछ। ठेक्का टेन्डर चाहिँ बिलो भनेको चाहिँ तपाईँको सबैभन्दा कममा कसले पैसा हाल्ने, के अरे योजना चाहिँ चलाउने, योजनाको काम गर्ने भन्ने हुँदो रहेछ। त्यसो हुँदाखेरि उहाँहरूले रेट पनि अलिकति कम दिनु हुँदो रहेछ। यस्तो अवस्थामा चाहिँ अब उहाँहरूलाई हामीले भन्ने ठाउँै केही छैन। हेर्नुहोस्, हाम्रो त्यो चाहिँ बसभन्दा बाहिर भयो, हाम्रो क्षमताभन्दा बाहिरको हुनुभयो। उहाँहरूलाई हामीले आग्रह गर्ने तपाईँहरूले बाहिरको मान्छे नलगाउनुहोस्, भित्रको मान्छे लगाइदिनुहोस्। उहाँहरूले एउटा रेट भन्नुहुन्छ, त्यो रेटमा यहाँको चाहिँ जो जनशक्ति छ त्यसले काम गर्नु सक्यो भने त्यसैले काम गर्छ, होइन त्यो नसक्ने स्थिति भयो भने बाहिरको ल्याएर काम गर्नुहुन्छ। हामीले यसरी सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ यहाँको नागरिकलाई नै दिएका छौँ। हाम्रो ठुलो उद्देश्य छैन, हेर्नुहोस्, धेरै सोचिएको छैन, तर केसम्म सोचिएको छ भनेदेखि 7 नम्बरको नागरिकले कम्तीमा आफूले बिहान बेलुका खानको लागि, बच्चा पढाउनको लागि चाहिँ रोजगारीको लागि बाहिर जान नपरोस्, पैसा यिनै होस्, त्यति पैसा चाहिँ चलाउन सक्ने, खेलाउन सक्ने यहाँ 7 नम्बरको नागरिक बनाउने भन्ने हाम्रो उद्देश्य छ। करोडपति पछि करोडपति त बनाउला, तर अहिलेको लागि भनेको चाहिँ हामीले त्यतिसम्म चाहिँ बनाउने भन्ने जुन हाम्रो अभियान छ, जुन हाम्रो लक्ष्य छ, त्यो लक्ष्यको निम्ति, त्यो लक्ष्यमा पुग्नको निम्ति तपाईँहरूले नै सहयोग गर्नुपर्छ। सहयोग गरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले धेरैवटा उद्योगहरू सञ्चालन गर्छौँ, धेरै उद्योग सञ्चालन गर्छौँ। उद्योग सञ्चालन गर्नको निम्ति पहिला सिप चाहिन्छ। सिप भइसकेपछि बल्ल हामीले चाहिँ काम गर्न, उद्यम गर्न सक्छौँ। उद्यम गरिसकेपछि बल्ल चाहिँ हामीले पैसा कमाउन सक्छौँ। हामी त्यो अभियान भर्खर ताते ताते भर्खर हिँड्दैछौँ, हेर्नुहोस्, भर्खर हिँड्ने प्रयास गर्दैछौँ, त्यसमा हिँडौँ। तपाईँ सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु। मैले राखेको विषयवस्तु र अघि हाम्रो सचिवज्यूले राख्नुभयो जुन सार्वजनिक सेवा प्रवाहको विषयमा, यो विषयमा पनि तपाईँहरूलाई लागेका केही विषयहरू छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। अहिले हाम्रा चाहिँ कार्यक्रम जो सहजीकरण गरिरहनु भएको छ हाम्रो विक्रम सरले फ्लोर ओपन गर्नुहुन्छ, त्यो बेला तपाईँहरूले आफ्नो विषय राख्नुहुनेछ। त्यो बेला म तपाईँहरूलाई जवाफ दिन्छु। मैले अस्ति पनि भने, लागेको कुराहरू, मनमा लागेका कुराहरू सबै कुराहरू राख्नुहोस्। अरू बेला भेटेर भन्नुभयो भने त उही तपाईँ र म मात्रै गफ गर्छौँ। यस्तै कार्यक्रममा भन्नुभयो भने पनि 20-25 जनाको छेउमा भन्नुहुन्छ, 50-60 जनाको छेउमा भन्नुहुन्छ, सकिहाल्छ। तर आज भन्नुभयो भने चाहिँ ठुलो क्यामेरामा रेकर्ड भइरहेछ। हेर्नुहोस्, यो क्यामेरामा रेकर्ड भएको कुरा त तपाईँको नातेदारहरू, तपाईँको छोरा भाइ भतिजाहरू भतिजिनीहरू कहाँ हुनुहुन्छ भन्दाखेरि विदेशमा हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको जायज कुराहरूको जवाफ दिनका लागि हामी तयार छौँ, राखिदिनुहोस्। यो आग्रह अनुरोध गर्दै छुटेको विषयहरू फेरि राख्ने बाचासहित बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
फ्लोर ओपन भएको जानकारी गराउँछु।
स्कुलकै कुरा गर्नु पर्यो हाम्रो माविकै। अब हाम्रो भोजा सर चाहिँ वडा अध्यक्ष भएपछि चाहिँ हाम्रो 11, 12 1देखि 10सम्म चाहिँ हाम्रो नाम लेख्ने पैसा चाहिँ निःशुल्क गर्नुभएको थियो। तर जहिले पनि हामीले 11, 12को नाम लेख्दाखेरि चाहिँ मैले हजार हजार तिरेर नाम लेखेको छु। अहिले पनि भन्नुभयो भोजा सरले निःशुल्क भएको छ भन्नुहुन्छ, तल गएर नाम लेख्दाखेरि चाहिँ हाम्रो हेड सरले चाहिँ भएको छैन, त्यो कार्यान्वयन भएको छैन, 10सम्म मात्रै भन्दै हुनुहुन्छ सर। त्यति चाहिँ मेरो गुनासो छ, अरू सबै मलाई चित्त बुझेकै छ।
पहिले युनिसेफले दिएको पानी थियो, 7 धारा थियो, अहिले 75 घरले खान्छ। अनि पाइप चाहिँ एकदम स्वर्गको पाइप नि नभर्ने पानी छ। अनि अध्यक्षजीले अझै व्यवस्था चाहिँ गर्छु भनेको छ।
कुन ठाउँ भन्नुभयो?
त्यो बोगल हजुर, बोगल हजुर, त्यसको चाहिँ मेरो ठुलो योजना छ हजुर।
गोगलमा।
अनि हाम्रो कपुरखान माथिमा चाहिँ पानी छैन, अध्यक्षले व्यवस्था गर्छु भनेको छ। त्यसको लागि नि मलाई धेरै आशा छ हजुर।
बजेट सम्बन्धी हाम्रो टोल सुधारहरूमा त्यति राम्रो कुराकानी नभएको, प्रष्ट नभएको। किनभनेदेखि हामीले बजेट तय गर्दाखेरि पनि यसरी आम भेला राखेर चाहिँ तय गर्दाखेरि राम्रो हुन्थ्यो कि, किनभने हामी सम्पूर्णलाई आवश्यकता योजना, स्वास्थ्य, शिक्षा, तपाईँको स्वरोजगार र उद्योग भन्ने कुरा चाहिँ तपाईँ हामीलाई हो, अध्यक्षज्यूलाई होइन होला, 5 जना प्रतिनिधिज्यूलाई मात्र होइन होला, अरू कर्मचारीलाई मात्र होइन होला, समस्या सबैको त्यो भन्ने कुरा चाहिँ एउटा हामी यहाँको पब्लिकको अथवा यहाँको जनताको हो र उहाँले चाहिँ त्यो कुरा मनन गर्नुहुन्छ। म के भन्न चाहन्छु भने सुरुमा बजेट कति आउँछ, बजेट केमा चाहिने र बजेट हामी कहाँ लगानी गर्ने हो। उहाँले देखिराख्नु भएको छ आफ्नो, अघि नै उहाँले एउटा कुरा भनिसक्नु भएको छ, कहाँ कहाँ चाहिने, के के चाहिने त्यो कुरामा म तयार छु र तत्पर पनि छु, मैले गरेको नै छु भन्नुभयो। तर हामीलाई चाहिने कुराहरू, चाहिने हामीलाई आवश्यकता पर्ने ठाउँ धेरै छन्। सम्पूर्ण सबैलाई त समेट्न नसक्नु होला, नहोला त्यो कुरा, कुनै पनि कुरोलाई तपाईँ हामीले पनि उ गर्न सक्दैनौँ। तैपनि हाम्रो यो कृषिमा म एउटा किसान भएकोले गर्दाखेरि म निकै पीडित किसान पनि, र त्यसमा मैले यो एउटा कृषिको निम्ति नगदे बालीमा निकै अगाडिदेखि एउटा आफ्नो समय दिएर आएको र यतिखेरसम्म पनि म नगदे बालीमै छु, आधारित छु। किनभनेदेखि म एउटा अलिकति म बाहिर उसमा आफ्नो व्यक्तिगत उ गर्न थालेँ, त्यसमा माफ गर्नुहोला। किनभने मलाई जापान बोलाउँदाखेरि म जापान नगएको, म यहीँ बसेर यहाँका पछाडिका किसानहरूसँग एउटा टिम बनाएर यहाँको नगदे बालीबाट चाहिँ हामी यहाँ आफ्नो वडा सरकारलाई पनि हामी टेवा दिउँ र राज्यलाई पनि एउटा टेवा पुर्याउने काम गरौँ भनेर म चाहिँ लागिरहेको छु र सम्पूर्ण मेरो साथी टोलका साथीहरूलाई पनि म त्यही सुझाव दिइरहेको छु। त्यसमा के छ भने सबैभन्दा प्रथम चाहिँ कफी छ अहिले, जुन कि थुलुङदुधकोशी गाउँपालिकाले पनि एउटा आफैले यसलाई प्रशोधन गर्ने भएकोले गर्दाखेरि आगामी सालमा अध्यक्ष महोदयज्यूले, वडाध्यक्ष महोदयज्यूले यसलाई अलिकति राम्रो बजेटको व्यवस्थापन गरिदिनु पर्यो। किनभने हामी तल्लो टोलका किसानहरूले एउटा कफीबाट अत्यन्तै चाहिँ एउटा लाभदायक यो वनस्पति हो, यसबाट हामी राम्रो गरी उत्पादन गऱ्यौँ भनेदेखि यहाँको मान्छेहरूको जनजीविका एकदम राम्रो गरी सहज तरिकाले चल्नेछ। किनभने एक केजीको 600 रुपियाँ पर्छ भनेदेखि तपाईँ त्यो 600 रुपियाँ लिनको लागि अन्न बालीको लागि गोरु लाउनु पऱ्यो, मान्छे लाउनु पऱ्यो, हर कुरा गर्दाखेरि तपाईँको 600 रुपियाँ एक दिनमा होइन 1600 रुपियाँ जान्छ भनेदेखि एउटा कफी रोपेर त्यसलाई स्याहार सुसार गर्न, त्यसलाई फल दिन थालिसकेसम्म पनि 1600 लाग्दैन। त्यसैले गर्दाखेरि त्यो कुरामा अध्यक्ष महोदयसँग म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामीले यो किसानको क्षेत्र हो, कृषिको क्षेत्र एकदम सम्भावना छ, सबैमा बजेट छुटिएको छ, सबैमा धेरै ताकेता गरिएको छ, तर यहाँ किसानको लागि सिँचाइको लागि ताकेता गरिएको छैन। यसमा वडाध्यक्षज्यूले बारम्बार यसको ताकेता गरिदिनु पर्यो, हामीलाई सिँचाइको व्यवस्थापन गरिदिनु पर्यो। किनभनेदेखि एउटा कर्मचारीलाई उसलाई राम्रो गरी बस्ने वातावरण बनाइदिनु पर्यो भनेदेखि हामी किसानलाई पनि एउटा राम्रो गरी कृषि उत्पादन गर्न र ती उपजहरूलाई बाहिर र बजारमा ल्याउनुको लागि हामीलाई सिँचाइको महत्त्वपूर्ण भूमिका खेलिदिनु पर्यो भन्ने मेरो भनाइ छ। र अलिकति म के भन्न चाहन्छु भनेदेखि यो एकपल्ट टोल सुधारबाट यो पुल साँगो बनाउने योजना आइरहेको थियो, त्यो योजनामा अलिकति मलाई लागिरहेको छ, खटपट लागिरहेको छ। त्यसमा बजेट कति थियो र त्यो पुलको चाहिँ निर्माण कसरी गर्नुपर्ने थियो होला, त्यो कुरामा पनि अध्यक्षज्यूले स्पष्ट पारिदिनु हुनुहुन्छ होला भन्ने आशा छ। सानो सानो एउटा सडकको पुल। र अर्को कुरा, यो शुक्रबारे बजारको आधारहरू के के हुन् त, यो कुरामा अध्यक्षज्यूले बजेट छुट्याएको कुरा गर्नुभयो र त्यसको चाहिँ भोलि हुने कुरा गर्नुभयो। तर हामीलाई चाहिँ लाग्छ हामी यहाँको किसानहरूलाई यो बजारको भन्दा तपाईँले एउटा हामीलाई राम्रो सेलर स्टोरको निर्माण गरिदिनु भएको भए हामीले यहाँ सङ्कलन गरेर त्यसबाट बाहिर बिक्री गर्न एकदम राम्रो हुन्थ्यो होला। र यो एउटा शिक्षाको कुरामा, शिक्षाको क्षेत्रमा हेर्दाखेरि हाम्रो जति अलिकति के अरे आधारभूतहरूमा शिक्षकको अलिकति कमी भइदिएको, 3वटा क्लास छ, एउटा टिचर छ यसमा, र कसैमा दुईवटा छ, एउटा साधारण उसबाट राखिएको इसिडी क्लासहरू जस्तो छ, 3टा क्लास छन्। एउटा टिचरले बाहिर निस्किँदाखेरि ऊ चाहिँ एउटा पालिका जाँदाखेरि कसले हेर्दिने त त्यो दुईवटा क्लास, एउटा क्लास त हेर्ला, लठी समाएर मात्र त्यहाँ थुनेर बालबच्चालाई हुँदैन होला। त्यसमा अलिकति स्थानीय सरकारबाट अध्यक्षज्यूले र तपाईँ एउटा हाम्रो थुलुङदुधकोशी गाउँपालिकाको प्रवक्ता भएको नाताले पनि हजुरले यो एउटा राम्रो गरी उ गरिदिनु हुन अनुरोध गर्दछु। र अर्को कुरा यो मलाई के हो भनेदेखि गत साल हामी किसानहरूलाई एकदम यो लम्पीले निकै पीडित भयौँ। त्यतिखेर म एउटा किसान भएकोले गर्दाखेरि म दोस्रो किसानको धेरै माया गर्छु, किनभनेदेखि उनीहरू एउटा किसान छ, उनीहरूसँग विवेक छैन या उनीहरूले चाहिँ ठिक समयमा र ठाउँमा उनीहरूले बोल्न सक्दैनन् या भन्न सक्दैनन्, उनीहरूको विचार के छ त्यो कुरा पनि म बुझ्छु। त्यसले गर्दाखेरि त्यो समयमा हाम्रो यो लम्पीको समयमा हाम्रो पशु भेटनरी पशु डाक्टरहरूबाट चाहिँ हामीलाई तपाईँको एउटा गोरुको लागि सुई लाउँदाखेरि पनि उहाँले ट्याक्स लिनुभयो, तेल खर्च माग्नुभयो, अब लाइनै वस्तुको के अरे भ्याक्सिन लाउँदाखेरि पनि चाहिँ उहाँले तेल खर्च माग्नुभयो। यो कुरामा अलिकति स्पष्ट पारिदिनु हुनुको लागि र अध्यक्ष महोदयज्यूलाई मैले बिचमा कल पनि गरेको थिएँ। र अर्को यो रोडको सन्दर्भमा एकदमै तपाईँको एकदमै राम्रो ऊ छ र तपाईँले आजसम्म गरिरहनु भएको उसमा र हामी बर्सातको टाइममा पनि एकदम राम्रो गरी सवारी साधन लिएर हिँड्न सकिरहेका छौँ। र यसमा हाम्रो अघि यो रोड सम्बन्धी चाहिँ मलाई के लागिरहेको छ भनेदेखि अब तपाईँको कार्यकालमै म के सूचना दिन चाहन्छु, सुझाव दिन चाहन्छु भनेदेखि हजुरले झरेनीदेखि दुधकोशी किनारसम्ममा यो रोडको दुई साइडमा तल्लो बेलको लागि कफी र यो केशपत्ता, माथिल्लो बेलको लागि किबी र केशपत्ता रोपेर दुईपट्टि रोडलाई सिँगार्दै हरियाली बनाएर हजुरले बिचबिचमा सार्वजनिक शौचालय र धाराको व्यवस्थापन गरिदिनु हुन मेरो अनुरोध छ।
यहाँ हाम्रो सबै कुरा आयो।
शुभ नाम पहिले
मेरो नाम चाहिँ समिता राई केसी हो। सबैको कुरा आयो, स्वास्थ्य, शिक्षा सबैको कुरा आयो। एउटा महिला सम्बन्धीको चाहिँ कुरा आएन। म थोरै प्रश्न राख्न चाहन्छु। महिलाको बजेट छुट्टिन्छ कि छुट्टिँदैन र यो रकमको खर्च केमा खर्च हुन्छ, रकम खर्च केमा हुन्छ, आम महिलाहरूलाई जानकारी पाऊँ र अघिल्लो वर्षको बजेट केमा खर्च भयो, हजुर त्यो चाहिँ जानकारी पाऊँ, त्यति।
त्यो पनि जानकारी।
म चाहिँ लालबहादुर विश्वकर्मा। पहिले चाहिँ हाम्रो यो लक्षित वर्ग अन्तर्गत यो अपाङ्गहरूको हामीले पहिले पनि बजेट निकालेर चलाएको हौँ। अहिले यो पालिका आएदेखि चाहिँ अहिलेसम्म हामीले चलाएको छैनौँ। हाम्रो समूह यो कसरी भयो भने विकास भयो भन्नु छ भने पहिले हाम्रो एउटै गाविस थियो, अहिले दुईवटा हुनाले गर्दाखेरि अहिले हाम्रो अपाङ्गको समूह नै छुट्याएका छौँ। अनि अब फेरि यो पुनः एकचोटि अपाङ्ग समूह बाँध्नको लागि के गर्न सकिन्छ कि सरलाई, हाम्रो अध्यक्षज्यूलाई पहल गरिमागेन।
हस्,
मेरो नाम रिद्धिबहादुर केसी, यही वडा बुलबुले। शिक्षा कस्तो छ के छ त्यो पनि एउटा वडा अध्यक्षज्यूहरूले हेरिराखेको छु भन्नुहुन्छ, हेर्दै हुनुहुन्छ, त्यसमा धेरै धेरै धन्यवाद। योभन्दा 3 वर्ष अगाडिको कुरा हो, मैले आफैले मेरो आफ्नै बच्चाहरूबाट अनुभव गरेको, भोगेको भोगाई भन्न गइरहेको छु। तर त्यो दिनहरू नफर्कियोस् भनेर सरहरूलाई, वडा अध्यक्षज्यूहरूलाई, प्रतिनिधिज्यूहरूलाई आग्रह पनि गर्न चाहन्छु। त मेरा अब बच्चाहरू यहाँ 3 वर्ष अगाडि एसी दिएर चाहिँ निस्के, त्यसपछि के हाल भयो भन्नुहुन्छ भनेदेखि अब मेरो बच्चाहरूले यहाँ कुनै उनीहरूको चोइसको विषय लिन सकेनन्, पढाउन सकेन, थिएन, त्यो त ठिकै थियो नि। तर अब उनीहरूलाई मैले अब सर्टिफिकेट लिएर अन्त पठाउने मेरो कुरो भयो, निर्णय भयो। अब यहाँ यो विद्यालयबाट चाहिँ यी फर्म भरेर फेरि अन्त गएर पढ्नु पर्ने अवस्था आयो। यो अवस्था फेरि नदोहोरियोस्।
किन त्यस्तो आएको?
अब त्यो के कारण हो त्यो त मलाई पनि थाहा छैन, होइन? अब यहाँ फर्म भरेर मेरो नानीहरूले, यदि अरू अभिभावकले पनि यही गर्नुभयो होला, होइन?
भनेको यहाँ पनि भर्ना गर्नुपर्ने,
हजुर, यहाँ फर्म भरेर तिर्यौँ हामीले, त्यो पैसा पनि तिर्यौँ, फर्म पनि भर्यौँ।
पैसा पनि तिर्नुपर्ने,
अब मेरो नानीहरू मैले लगेर झापामा पढाएँ, अझै उहीँ छन्, अब अहिले काठमाडौँ आएको छन्, होइन?
कति तिर्नु? यहाँ चाहिँ के शीर्षकमा पैसा तिर्नु, भर्ना शुल्क भनेर?
भर्ना शुल्क भनेर फर्म नै भर्नु पर्छ सर यहाँ पनि। त्यो अवस्था शिक्षामा नहोस् यही देउसा माविमा।
कुन स्कुलमा भर्नु भएको?
अब उहाँ सरहरू अब कति त कहाँ जानुभयो होला, कति त हुनुहुन्छ होला, उहाँलाई थाहा पनि होला। यदि फर्म भर्नुहुने अभिभावकहरू यहीँ हुनुहुन्छ होला, उहाँहरूलाई पनि थाहा होला, होइन?
अनि फर्म नभरिकन म सर्टिफिकेट दिन्न भन्नुभयो कि?
अब दिनु भएन, मैले पनि यो भोगेँ, होइन? त्यही थियो, त्यसै गऱ्यौँ।
अरूले पनि भोग्नु भएको छ यो समस्या, अरूले पनि भोग्नु भएको छ।
अब त्यो हुनको लागि अब यहाँ प्रतिनिधिज्यूहरूलाई एउटा आग्रह म के गर्न चाहन्छु भने सकेसम्म पहल गरियोस्। चोइसको विषय, अब उनीहरूले रोजाइको विषयहरू पनि पढाइयोस्, त्यसमा पहल गरौँ। हामीबाट पनि पहल गर्नुपर्छ, हामी पनि तयार छौँ। अब यहाँ प्रतिनिधिज्यूहरूले पनि पहल गर्दा हुन्छ भने पहल गरौँ, हुँदै नहुने छ भने त के लाग्यो र, पहल गर्दा हुन्छ भने यति कुरालाई पहल गरिदिनु होला। अब सबभन्दा ठुलो कुरो त अहिले हाम्रो बालबच्चा पढाउने, शिक्षा पाउने यही विद्यालय हो, शिक्षा नै ठुलो छ र यो शिक्षालाई पनि सिपमूलक गर्दै लैजाउँ। यो सबैको पहल, अभिभावकदेखि लगेर कर्मचारी, अब प्रतिनिधिहरूबाट यो पनि पहल गर्दै जाउँ भन्ने एउटा राखेँ हजुर मैले। र अर्को कुरा पनि एउटा राख्छु मैले, मेरो भोगाइको कुरा हो, होइन? अब जति ठेकदारहरूले ठेक्का लिन्छन्, ठेक्का चलाउँछन्, तर त्यो पनि एउटा ओडाले राम्रो गरी रेखदेख गरेर ओडाबाट नै अब प्रतिनिधिज्यूहरूले त्यसलाई पनि राम्रो गरी हेरचाह गरिदिनु पर्यो। अब योभन्दा पहिला यो पोल त ल्यायौँ नि उज्यालोको लागि, हामी अति रहर गरेर पालिका पुगेर 11 मिटरको पोल 7 मिटरको पोल गाड्ने यही ज्यान पनि हो र मेरो साथीहरू पनि छन्। अहिले 5 वर्ष भयो या 3 वर्ष भयो, यो त मलाई बिर्सिँदै गएँ होइन। अब त्यति बेला गाडेको पोलको रकम पनि हामीले उपभोग गर्न पाइएन। हेर्नुहोस्, अब उहाँको नाम त नलिउँ, ठेकेदारको नाम त हुनुहुन्छ, अहिले यहाँ ठेक्का लिँदै गर्नु चलाउँदै गर्नुहुने ठेकदारहरू पनि यहीँ हुनुहुन्छ होइन। दुःख उहाँहरूलाई मैले भन्नु खोजेँ, दुःख नमानिदिनु होला। अब यसमा के भयो भन्नुहुन्छ भनेदेखि अब हामीले प्राविधिक हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो, उहाँको साथसाथ हामीले यहाँ गाड त्यहाँ गाड भन्दै हामीले गाडेर पनि आएका थियौँ र दुधकोसीसम्म पुर्यायौँ पनि हामीले त्यो पोललाई। हेर्नुहोस्, अब त्यति बेलाको 3-4 लाख रुपियाँ अझै पनि हामीले राम्रो गरी लिन पाइएको छैन। र यो पनि होस् कि काम पनि भने जस्तो होस् हाम्रै वडामा हाम्रै गाउँमा, अब त्यो काम पनि राम्रो होस् र बजेट पनि तुरन्त त्यो कामदारहरूले पाउन् भन्ने एउटा त्यो पनि पहल गरिदिनु हुन अनुरोध गर्दछु मैले। किन काम त गर्छन् नि, के को लागि भन्दाखेरि समस्या परेको हुन्छ, अब त्यही व्यक्तिहरूलाई चामल पनि खानुपर्ने अवस्था हुन्छ, परिवार पाल्नु छ, बच्चा पनि पढाउनु छ भने अब काम गरेको ठाउँबाट दाम नआएपछि त्यो व्यक्तिले कसरी चाहिँ सल्भ गर्दै जान्छ, यो पनि ध्यान राखियोस् भन्ने मेरो माग हजुर।
ढाका उत्पादन भएको कपडालाई चाहिँ पालिकाले काठमाडौँ लगेर बेचिदिने भनेर भन्नुभएको थियो, त्यो अहिलेसम्म लानुभएको छैन।
हजुर
अनि अर्को क्वेसन चाहिँ, अनि टोल विकास समितिको अध्यक्षले चाहिँ हामीलाई अब के के योजना आयो, कहिले आयो, के शीर्षकमा आयो भनेर प्राय खबर पाउँदैन, त्यसको लागि चाहिँ अब खबर दिन विनम्र अनुरोध गर्दछु। कपडा छ होला सबै गरेर 1-1.5 लाखको सबै लग्यो भने, अनि अलिअलि चाहिँ यतैतिर बेच्दैछौँ, अनि पालिकाले अलिअलि चलाइदिनुहुन्छ कुनै कार्यक्रम भएको बेला।
हजुर हजुर,
अनि त्यो चाहिँ अस्ति पहिला सुरुमा चाहिँ अब पालिकाले काठमाडौँ लगेर सबै बेचिदिन्छ भन्नुभएको थियो।
के के बनाउनु भएको छ?
अहिले फुल पछ्यौरा, हाफ पछ्यौरा, मिडियम पछ्यौरा, टोपी, गलबन्दी, सर्ट अनि कुर्ता। अहिले चाहिँ पालिकाको लागि कोट बन्दैछ ड्रेसको लागि।
टन्नै सिलाउनु भएछ।
हजुर हजुर, 3 महिना ट्रेनिङ लिएर चाहिँ अहिले चाहिँ निरन्तर बुन्दैछौँ।
तालिम लिएर, पालिकाले दिएको तालिम लिएर गर्नुभएको। कतिजनाले लिनुभएको थियो तालिम?
अहिले 13 जना छौँ हामी जम्मा।
13जना।
हजुर हजुर, 13 छौँ सबैजनाको गरेर।
13जनाले गर्नुभएको छ, अरूले पनि त्यसै गरी। तपाईँको मात्रै 1.5 लाखको सामान कि सबैजनाको गरेर 1.5 लाख?
अनि अब यसरी चाहिँ अब सबै कपडा त्यसरी अब बजारीकरण गरिदिनुहुन्छ भने अब सबैको हौसला बढ्छ। अहिले चाहिँ किनभने पालिकाले त्यसो भनिसकेको थियो पहिला, अनि त्यसको आशामा सबै आउँथ्यो। अहिले चाहिँ अब लगिदिँदैन रहेछ, घरकै काम गर्दा फाइदा हुन्छ भन्नुहुन्छ कि सबैले। अनि म चाहिँ अब होइन पछि गरिदिनुहुन्छ, राम्रो हुँदै जान्छ, सबैले गर्नुपर्छ भनिरहेको छु।
सबैभन्दा पहिला चाहिँ हाम्रो मनकुमारी दिदीले भनेको कुरा, यो 11 र 12 को निःशुल्क गर्ने भनेर गत वर्ष नै निर्णय गरेको छ। यसपालि भर्ना गर्न जाँदाखेरि शुल्क लियो भने त्यही बेला मलाई फोन गर्नु होला, बाँकी कुरा के गर्नुपर्ने म गर्छु। त्यस पछाडिबाट यो जुन खानेपानीको कुरा गर्नुभयो, यसको त हामी व्यवस्थापन गर्दैछौँ, यसको लागि तनाव नलिनु होला। त्यो सरकारले व्यवस्थापन गर्छ। नागरिकको घर घरमा खानेपानी पुर्याउने जिम्मा भनेको दायित्व भनेको सरकारको, त्यो सरकारले पुरा गर्छ। अर्को चाहिँ हाम्रो नेतकुमार दाइले भन्नुभएको कुरा, बजेट निर्माण गर्दाखेरि हामीले चाहिँ व्यापक भेला यसरी वडामा बोलाएर चाहिँ हामीले गर्दैनौँ, तर हरेक टोल टोलमा गएर टोल विकास संस्था मार्फत खबर गरेर टोल टोलमा गएर योजना चाहिँ हामीले माग चाहिँ कलेक्सन गर्छौँ। माग कलेक्सन गर्दै गर्दाखेरि हामी त्यहाँनिर चाहिँ सम्बन्धित स्थानमा छलफल गर्छौँ, त्यहाँको आवश्यकतालाई हामीले चाहिँ कलेक्सन गर्छौँ र यहाँ ल्याएर चाहिँ त्यसको प्रायोरिटी के हो भन्ने हिसाबले हामीले निर्णय गरेर यो योजनाको चाहिँ काम हामीले चाहिँ बजेट व्यवस्था गर्ने कामहरू गरिरहेका छौँ। यसमा थुप्रो कामहरू गर्नुपर्ने छ, नपुग्ने टन्नै छ। हेर्नुहोस्, त्यो हामीसँग जम्मा त्यो 50-60 लाख रुपियाँ पैसा आउँछ, 50-60 लाख रुपियाँले केही पनि गर्न नसकिँदो रहेछ। थोरै थोरै गर्दाखेरि पनि नपुग्ने, धेरै क्षेत्रमा काम गर्नुपर्नेछ। यसलाई पनि हामी फेरि पनि तपाईँहरूसँग हामी यसै गरी चाहिँ वडाभरिकै भेला गरेर टोल टोलमा हामी आएर कलेक्सन नगरिकन वडाभरि भेला गरेर चाहिँ छलफल गर्नुपर्छ भने पनि गरौँला, तर हामी त सम्बन्धित टोल टोलमा पुगेर माग कलेक्सन गरेका छौँ। अर्को कुरा चाहिँ सिँचाइको कुरा गर्दाखेरि यो सिँचाइको विषयमा बारम्बार कुरा भइरहेको, यो कस्तो भयो भने गत वर्ष चाहिँ अलिकति धेरै बजेटहरू चाहिँ नआउने पनि भयो र हामीले धेरै कार्यक्रमहरू चाहिँ गत वर्ष गर्न सकिएन। यो नेपालमै अर्थतन्त्रको चाहिँ सङ्कट भयो, त्यस पछाडिबाट कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गर्न सकेनौँ। र यो सिँचाइको, यो सुम्बुको सिँचाइ पनि भइरहेको छ, यो तल्लो सिँचाइको लागि पनि हामीले कुराकानी गरिरहेका छौँ। यसमा केही समस्या छ, यसमा हाम्रो ध्यान आकर्षण भएको छ र पहल पनि भइरहेको कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। नगदे बालीको क्षेत्रमा अलिकति बजेट व्यवस्था गर्ने भन्ने कुरामा तपाईँ हामी बसेर सल्लाह गरौँला। कुन सेक्टरमा तपाईँहरूले चाहिँ हामी यति नगदे बाली उत्पादन गर्छौँ, भनेर तपाईँहरूले अब बजेट असारमा हामी बनाउँछौँ, त्यो बेला तपाईँहरूले ल्याउनुहोस्, बजेट व्यवस्था गर्ने जिम्मा मेरो भयो। अर्को चाहिँ यो पुलको विषय, यो गत आर्थिक वर्षको पुल हो, यो भन्दा अघिल्लो वर्षको 1 लाख रुपियाँ बजेट हो। 1 लाख रुपियाँले हामीले दुई ठाउँ निर्माण गरेका हौँ। एउटा चाहिँ बोडे खोला, अर्को चाहिँ तल के अरे साखलिएमा हामीले निर्माण गरेको हो। अब यसमा केही अझै पनि अस्पष्ट चित्त बुझ्दो छैन भनेदेखि फेरि त्यसलाई हेर्ने काम गरौँला, तर पनि प्राविधिक इस्टामेट अनुसार चाहिँ त्यो पुल चाहिँ खास गरी 1,80,000 रुपियाँको प्राविधिक इस्टामेट अनुसार चाहिँ, तर हामीले 1 लाख रुपियाँमा त्यो निर्माण गर्न लगाएका हौँ। अर्को शुक्रबारे बजारको चाहिँ हामीले यो बिक्री गर्नकै लागि यो जुन माथिको भवन छ त्यो भवनमा चाहिँ यो के भन्छ त्यो सामग्रीहरू राख्नको लागि नै त्यो बनाउने भन्ने छ। अब यसको चाहिँ बजार व्यवस्थापन समितिको अध्यक्ष हाम्रो रामसङ्घर्ष दाजु हुनुहुँदो रहेछ, उहाँले त्यसको चाहिँ योजना सम्झौता गर्नुहुन्छ र उहाँले नै काम गर्नुहुन्छ। सम्बन्धित क्षेत्रको उहाँ भएको कारणले गर्दाखेरि उहाँले नै त्यसको चाहिँ कार्यक्रमहरू बजार व्यवस्थापन समिति भएकोले उहाँहरूले गर्नुहुन्छ। हामीले त्यस विषयमा थप सहजीकरण गर्नुपर्ने भए पनि गरौँला। तपाईँहरू पनि सरोकारवालाहरू हो, उहाँहरूसँग बसेर थप छलफल गर्न सक्नुहुनेछ। अर्को चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो, सबैको ध्यान चाहिँ कहाँ गयो भने माविमा मात्रै गयो, माविमा मात्रै गयो, एक दिनमा चाहिँ ध्यान नगएको नै हो, तर हाम्रो चाहिँ एक दिनमा ध्यान गएको छ। अब अहिले तपाईँको चाहिँ हामीले त्यही भएको कारणले गर्दाखेरि चाहिँ के अरे कक्षा शिक्षकको व्यवस्था गरेका हौँ। अब चेराखुको हकमा भन्नुहुन्छ भने यसपालि एकजना शिक्षक व्यवस्था हुन्छ। यो आर्थिक वर्षको अन्तिममा चाहिँ यो के अरे शिक्षकहरूको सरुवा गर्ने, पदस्थापन गर्ने भन्ने छ यो शैक्षिक सत्रको अन्तिममा। त्यो भएको कारणले गर्दाखेरि यो व्यवस्थापन गर्ने कुराहरू हुन्छ। अन्य यहाँ विद्यालयहरू कुनै विद्यालयहरू मर्ज गर्नुपर्ने पनि भएको छ, मर्ज गरेर पनि हामीले शिक्षकलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू हामीले चाहिँ गरिरहेका छौँ। यसतर्फ हाम्रो ध्यान केन्द्रित भएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस पछाडिबाट यो जुन महत्त्वपूर्ण सुझाव दिनुभएको छ सडकको विषयमा, यो सडकलाई अलिकति फराकिलो पनि बनाउनु पर्नेछ, त्यो सँगसँगै वृक्षारोपण गर्नुपर्नेछ र शौचालय निर्माण गर्नुपर्ने कुराहरूमा आउने वर्ष नै तपाईँहरूको चाहिँ यो कुन कुन ठाउँमा राख्नुपर्ने तपाईँहरूले नै सुझाव दिनुभयो भने सबैभन्दा राम्रो हुन्छ। अनि जग्गा चाहियो, जग्गा पनि व्यवस्थापन गरिदिनुहोस्, बजेट व्यवस्था हुन्छ, सार्वजनिक शौचालय निर्माण गर्ने कुरा पनि तपाईँहरूलाई म प्रतिबद्धता व्यक्त गर्दछु। अर्को चाहिँ एम्बुलेन्सको कुरा गर्नुभयो हाम्रो मामाले। एम्बुलेन्स चाहिँ मैले कुरा पनि गरेको, यहाँ हाम्रो चाहिँ के अरे ठ्याक्कै नाम अहिले मलाई भन्नुभयो, उहाँहरूसँग एम्बुलेन्स पनि छ। अनि हामीले एम्बुलेन्स कुरा पनि गरेको मैले, त्यो चाहिँ अब हामीले अलिअलि पैसा दिँदाखेरि हुने हुने खालको पनि हो, त्यो आउने आउने खालको पनि भएको। तर पनि त्यो एम्बुलेन्स चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने किन्नु ठुलो कुरा होइन रहेछ। हेर्नुहोस्, किन्न सकिन्छ, किन्नको लागि कुनै समस्या भएन, तर त्यसलाई सञ्चालन गर्न चाहिँ धेरै समस्या हुने रहेछ। त्यो सञ्चालन गर्न नसक्ने भएको कारणले गर्दाखेरि अलिकति हामीले वडा वडामै एम्बुलेन्स व्यवस्थापन गर्न चाहिँ थोरै समस्या हो कि भन्ने छ। त्यसको मर्मत सम्भारको छुट्टै कुराहरू हुँदो रहेछ। त्यस पछाडिबाट चाहिँ त्यसको त्यो तलब भत्ताका कुराहरू पनि भए, त्यसले नियमित काम पाउने नपाउने भन्ने कुरा पनि भयो। तर अहिले पालिकासँग हाम्रो एम्बुलेन्स पालिकामा छ। अब त्यो एम्बुलेन्स कोही बेला कहाँ पुग्छ, कोही बेला कहाँ पुग्छ, तर पनि हामीले सहज रूपमा उपभोग गर्न चाहिँ पाइरहेका छौँ भन्ने लाग्छ। यहाँबाट चाहिँ पालिका मात्रै पुर्याएको 1000 रुपियाँ मात्रै हो एम्बुलेन्सलाई। तपाईँहरूले यहाँबाट पालिका कुनै बिरामी लानु पऱ्यो भने 1000 रुपियाँ हो। अब पालिकाको एम्बुलेन्स भएन भने हामीले नगरपालिकासँग नि सहजीकरण गरेर एम्बुलेन्स उपलब्ध गराएका छौँ। हिजो मात्रै यहाँ मासतिर चाहिँ अलिअलि यसो रमाइलो गर्नुभएछ भन्नु मिल्दैन, हेर्नुहोस् होइन, फाइट खेल्नु भएछ, अनि अलिअलि चोटपटक लागेछ, उहाँहरूको चाहिँ हस्पिटल पुर्याउनु पर्ने भयो। हस्पिटल पुर्याउनु पर्ने हुँदा हाम्रो एम्बुलेन्स भएन, नगरपालिकाको ल्याएर 2000 रुपियाँ देउसादेखि फाप्लु पुर्याएको 2000 रुपियाँ हामीले यसरी नै सहजीकरण गरिरहेका छौँ। ठिक छ, यसमा पनि बसेर अझै छलफल गरौँला, यदि सकिन्छ भनेदेखि त्यो गर्नलाई समस्या भएन। तपाईँलाई धेरै धेरै धन्यवाद। यो एकदमै महत्त्वपूर्ण कुरा हो, आवश्यकीय कुरा पनि हो र यसको समस्याको कुरा मैले तपाईँहरूलाई भने। अर्को चाहिँ महिलातर्फको बजेट कहाँ गयो भन्ने कुरामा चाहिँ गत वर्ष हामीले तालिम पनि सञ्चालन गरेको हो महिलातर्फको। अनि त्यस पछाडिबाट अघि भाइले अपाङ्गको विषय कुरा गर्नुभयो, अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्नुभयो, त्यो विषयमा चाहिँ सामग्रीहरू पनि चाहिँ वितरण भएका छन् होइन। अब फेरि लक्षित वर्गको गत वर्षको कार्यक्रम चाहिँ के भयो भन्नुहुन्छ भने लक्षित वर्गको प्रशासनिक कुराहरू त हाम्रो वडाको त थुप्रो ऋण तिर्न बाँकी छ। हेर्नुहोस्, त्यो पैसै आएन माथिबाट, पैसा नआइसकेपछि हामीले केही पनि कार्यक्रम गर्न सकेनौँ। गत वर्ष साँच्ची नै भन्दाखेरि हामीले लक्षित वर्गको कार्यक्रमहरू बनाएर काम गर्न नपाएको नै हो, नभएको नै हो। अब यस वर्ष छ, यस वर्षलाई छ, अब कार्यक्रम हुन्छ, अहिले तालिमको तालिम छ, त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई धेरै तालिम हुन्छ भनेर अब केही दिन पछाडि त्यो चाहिँ कार्यक्रमहरू हुन्छ। तर म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईँ महिला दिदीबहिनीहरू कम्तीमा हामीलाई यो किसिमको कार्यक्रम चाहियो भनेर त वडामा आइदिनुहोस् न, मलाई भेटेर त भनिदिनुहोस् न, कम्तीमा त्यति भनिदिनु भयो भने हामीलाई पनि कार्यक्रम बनाउन सजिलो हुन्छ कि। अब हामीले चाहिँ हाम्रो खुसीले कार्यक्रम बनाएको तपाईँहरूलाई म्याच हुन्छ कि हुँदैन होइन, तपाईँहरूलाई चाहिने खालको कार्यक्रम चाहिँ भनिदिनु भयो भनेदेखि बडो राम्रो हुन्छ। म तपाईँहरूलाई यो सुझाव दिन चाहन्छु, ल्याउनुहोस्, हामी यो खालको कार्यक्रम गर्छौँ, यसरी कार्यक्रम चलाउँछौँ भन्नुहोस् त। मलाई त त्यस्तै मान्छे चाहिएको छ, यो सेक्टरमा यसरी कार्यक्रम गरौँ भन्नुभयो भनेदेखि यो बजेट बनाउने बेलामा त्यसो भनिदिनु भयो भने अर्को वर्षलाई झन् बजेट बनाउनु एकदमै राम्रो हुन्छ। अर्को चाहिँ यो अघि 3 वर्ष अगाडिको कुरा जो मामाले भन्नुभयो, यो यहाँ फर्म पनि भर्नुपर्ने, त्यस पछाडि पैसा पनि तिर्नुपर्ने, अनि अन्त पनि जानुपर्ने, यो बाध्यकारी अवस्था भएकै हो देउसा माविमा। त्यही भएर अहिलेसम्म मैले आरोप खेपिराखेको छु। यही विषयले मैले आरोप खेपेको कुरा के हो भने त्यो बेलाको हेड सरसँगको हाम्रो डिबेट त्यहीँनिर हो। मलाई हेड सरले फनफनी घुमाउनु खोजे, तर म घुम्दिनँ। हेर्नुहोस्, मैले यहाँको पब्लिकको विषयमा बोल्ने हो। त्यो बेला त्यत्रो 2200-2400 रुपियाँ चाहिँ 10 कक्षामा भर्ना गर्ने विद्यार्थीलाई पैसा तिराउँदाखेरि मैले किन तिराउँछौ, यो पैसा फिर्ता गर भनेर मैले पैसा फिर्ता गर्नु लगाएकै हो। पछि अब उसले चाहिँ उहाँले चाहिँ आफ्नो घर पाएको सरुवा पाइसकेपछि सरुवा जानुभयो, अनि आरोप के आयो, भोजराजहरूले चाहिँ राम्रो मास्टर खेदे भनेर भन्नुभयो होइन। यो आरोप मैले अहिले पनि खेपिरहेको छु। उहाँले एक विषय नपढाउने, म अहिले पनि भन्छु, यहाँ रेकर्ड भइराखेको छ, भिडियो सबैले हेरिरहनु भएको छ, उहाँले पनि हेर्नुहुन्छ। एक विषय नपढाउने, त्यस पछाडिबाट अर्को स्कुलमा गएर चाहिँ पैसा लिने, अर्को स्कुल फरक वडामा गएर चाहिँ फरक वडाको पनि अर्कै ठाउँमा गएर चाहिँ पढाउने, त्यहाँबाट तलब लिने, आफ्नो स्कुलमा चाहिँ एक विषय नपढाउने, अनि त्यसपछि टिचरलाई गएर पढाऊ भनेर थर्काउने, त्यस पछाडिबाट चाहिँ विद्यार्थीलाई निस्केलास भनेर भाटाले ड्यामका ड्याम पिटेर चाहिँ ढोका थुनेर राख्ने, त्यस पछाडिबाट क्वेसन अनि सरहरूलाई चाहिँ ए क्वेसन आउट गरिदेऊ, त्यो परीक्षामा आउने क्वेसनहरू जति सबै सिकाऊ भनेर सिकाउन लगाउने, अनि क्वेसन परीक्षामा के के आउने त्यो कुरा चाहिँ अगाडि नै सरले चाहिँ भनिदिनु पर्ने। अब त्यो शिक्षक सहायक शिक्षकहरूले भन्यो भने गाली खाइहाल्ने, अनि भोलि कापी काटेर लाँदाखेरि नम्बर कमायो, यो नम्बर थप, यो विद्यार्थी अनिवार्य पास गर, होइन भने यहाँको चाहिँ एजुकेसन क्वालिटी कमजोर रहेछ भन्छन् र अभिभावकले रिसाउँछन् हामीसँग, थप्यो भनेर 3 पटकसम्म कापी फेरि फेरि काट्ने शिक्षकहरू अहिले यहीँ पनि हुनुहुन्छ हेर्नुहोस् होइन। त्यो स्थिति थियो, त्यो स्थितिलाई अन्त्य गर्नको लागि हामी लागेका छौँ। त्यो बेला मैले यो विषयको अन्त्य गर्नको लागि लागेकै हेर्नुहोस्। अब उहाँ चाहिँ घर पाएको सरुवा पाइसकेर जानुभयो, तर अहिले पनि राम्रो टिचर चाहिँ खेद्नुभयो भन्नुभयो, तर राम्रो पढाउने शिक्षक यहीँ हुनुहुन्छ, कोही पनि जानुभएको छैन, यहीँ नै हुनुहुन्छ। अझै राम्रो पढाउने शिक्षकहरू आउँदै हुनुहुन्छ हेर्नुहोस्। उहाँले त एउटा गाली गर्ने मात्रै हो, त्यति हो, अरू कुरा केही पनि होइन। उहाँको जस्तो गाली सबैलाई गर्न आउँछ, सरहरूले मेहनत गर्नुभएको छ। अब अर्को कुरा त्यही बेलाको कुरा, त्यो जुन सब्जेक्टको विषय जुन कुरा गर्नुभयो नि, अब मैले त्यो बेला भनेको कुरा उहाँहरूले समस्या धेरै दर्शाउनु भयो, मैले सबै पुरा गर्ने कुरा गरेँ। हाम्रो गाउँपालिका अध्यक्षले मैले शिक्षक व्यवस्था गरिदिनु पर्यो अध्यक्षज्यू भने, मैले त अध्यक्षज्यू भन्दा पनि दाई भन्छौँ हामी त बोल्दाखेरि, दाई यो चाहिँ एकजना शिक्षक चाहियो देउसा माविलाई, हामीले चाहिँ त्यहाँ चाहिँ कमर्स पनि पढाउनु पर्ने भयो, विद्यार्थीहरू चाहिँ एजुकेसन मात्रै भएको कारणले गर्दाखेरि बाहिर गए, यहाँ विद्यार्थीहरूलाई गाउँमै बसेर पढाउनुको लागि चाहियो भनेपछि ल ठिकै छ नि त, अब व्यवस्था गर न त भनिसकेपछि आज टङ्क सर हुनुहुन्न, टङ्क सरले फोन गरेर के गर्ने सर विद्यार्थीहरू ल भर्ना गर्नु सर, शिक्षकको व्यवस्था हुन्छ। मैले हेड सरलाई पनि त्यो बेला म्यासेज गरेको, ल शिक्षक व्यवस्था हुन्छ, त्यहाँनिर के के हो आवश्यक प्रक्रिया पुरा गर्नुहोस्, पढाउनुपर्छ भनेर भन्यो। त्यो पढ्नको लागि जिपिए पुग्ने के अरे चाहिँ त्यो योग्यता पुग्ने विद्यार्थीहरू हुनुहुन्न रहेछ। अनि पालिकामा के भयो त्यो बेला विडम्बनाको कुरा, औ के अरे प्राविधिक शिक्षालाई पढाउनु पर्यो, प्राविधिक शिक्षालाई पढाउनको लागि चाहिँ जम्मा वडामा 2टा कोटा थियो, म चाहिँ बाठोबाट 4वटा कोटा चाहिन्छ भने हेर्नुहोस्, ल भन्ने भयो, अब 4वटा कोटा भए पो 4वटा दिनु त विद्यार्थी रहेन, त्यो जिपिए पुग्नु पर्यो नि त, विद्यार्थी छैन रहेछ हेर्नुहोस्। अनि त्यसो त बल्ल बल्ल एकजना यी लीला मान्छेको छोरी चाहिँ उहाँ मेले पढेको, लु लीला मान्छे तपाईँको छोरी पनि पढाउँ देउसाबाट हालौँ भनेर देउसाबाट कोटा त पुर्याउनु पऱ्यो नि मागेपछि हेर्नुहोस् होइन, बोलिसकेपछि कुरा पुरा गर्नुपर्छ हेर्नुहोस्, त्यसरी बल्ल पुर्याइयो। हेर्नुहोस् हाम्रो शैक्षिक अवस्था भनेको यो अवस्थामा थियो, अहिले पनि त्यो व्यवस्था गर्न सकिन्छ। म तपाईँहरू यहाँ चाहिँ अभिभावकहरू को को हुनुहुन्छ, तपाईँहरूलाई 10 कक्षा पास गरिसकेपछि 11 र 12मा अनिवार्य सिप पनि सिकाउँला, त्यस पछाडि त्यो फ्याकल्टीका कुराहरू पनि व्यवस्था गरौँला, तर पढ्ने त भइदिनु पऱ्यो नि त विद्यार्थी पढ्ने हुँदैन। हेर्नुहोस् एजुकेसन त यहाँ राख्ने कि हटाउने भइसक्यो, किनभने गत वर्ष मैले लोकसेवा आयोगको तयारी कक्षा सञ्चालन गर्ने है, लोकसेवा पढ्नुपर्छ, जागिरी हुनुपर्छ, उहाँको जस्तो कोट प्यान्ट लाएर चट्ट परेको कार्ड भिडेको चाहिँ कर्मचारी हाम्रो वडाको नागरिक देख्नु पाऊँ भन्ने हो के, अरू कुरा केही होइन। म जस्तो भाषण गर्ने मान्छे त टन्नै हुन्छ, हेर्नुहोस् भाषण गर्नलाई एजुकेसनै पर्दैन, पढाइ नपढे पनि हुन्छ, भाषण गर्नु जसलाई पनि आउँछ।
भनिसकेपछि यस्तो खालको कर्मचारी बनाऊ भनेर लाग्यो नि त। यहाँ पढ्नु पऱ्यो, हेर्नुहोस् एजुकेसन पढ्ने मान्छे त पाइँदैन, अर्को फ्याकल्टीको कुरा एकदम गाह्रो छ। यो विषयमा पनि गर्नको लागि म तयार, समस्या भएकै हो यो कुरा एकदम राइट तपाईँले कुरा उठाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस पछाडि बिजुलीको कुरा गर्दाखेरि म्याक्सिमम् समस्या हो। हाम्रो जङ्गजी आउनु भएको छैन, उहाँको 3,50,000 रुपियाँ पैसा मैले उठाइदिएँ, उहाँहरूको होटलमा बसेछ खाएछ गयो। अब उल्टो के भनेर थर्कायो मलाई, पैसा दिनुहोस् भन्दाखेरि त तपाईँ को भनेर मलाई ठुलो ठुला कुरा गर्यो, रामेछापको चाहिँ तामाङ हो भनेर भने, मैले पनि यही देउसाको चाहिँ कार्की हो भने मैले पनि ठुलै कुरा गरेँ। अब चाहँदाखेरि तिनलाई व्यवस्था गर्ने काम पनि थियो, तर म वडा अध्यक्ष नभइकनको कुरा है यो चाहिँ, म वडा अध्यक्ष नभइकन म पत्रकार हुँदैको कुरा, त्यसरी पैसा पनि उठाइदिएको। थुप्रोको समस्या छ यो चाहिँ। यो ठेकदार त कति हुँदो रहेछ, फेरि बत्तीमा धेरै ठेकदार हुँदो रहेछ। अस्ति भर्खरै चाहिँ 3जना ठेकदार चाहिँ म हुँ ठेकदार, म हुँ ठेकदार भन्थ्यो, अर्कोले म प्रमुख ठेकदार भन्थ्यो, त्यो पनि होइन रहेछ। अहिले त कुन चाहिँ रहेछ कुन चाहिँ रहेछ हेर्नु, यो यस्तो स्थिति छ यो बत्तीको, बडो विचित्र हुँदो रहेछ, यो बुझ्नै नसकिने यो अवस्था छ हेर्नुहोस् होइन। अनि यो तपाईँहरूको समस्याको विषय पनि अब कुरा चाहिँ भइरहेको छ। अब त्यो सर्वन तामाङ भन्ने तपाईँहरूको चाहिँ ठेकेदार हो, तपाईँहरूको चाहिँ जो काम गर्नुभयो तपाईँहरूलाई पैसा नपाएको, उहाँसँग मैले धेरै पटक कुरा गरेँ, पछि पछि त मेरो फोनै उठाउनु छोड्यो। अब फोन उठाउनु छोडिसकेपछि के गर्नु, तपाईँहरूले पनि त्यो बेला कम्तीमा अब काम गर्दाखेरि चाहिँ ल्याप्चे चाहिँ गर्नु पर्दो रहेछ कि, दायाँ बायाँ सही छापची गरिसकेपछि त्यो आधारले चाहिँ उसलाई प्रहरी मार्फत परिचालन गरेर चाहिँ पक्राउनको लागि सजिलो हुँदो रहेछ भन्ने कुरा लाग्यो। त्यस पछाडि सङ्गीताजीले जुन ढाकाको कुरा गर्नुभयो, ढाकाको कुरा एकदमै तपाईँहरूलाई म धन्यवाद दिन्छु, तपाईँहरू मजाले लाग्नु भएको छ, त्यही भएर मैले पनि तपाईँहरूलाई सहयोग गरिराखेको छु जस्तो लाग्छ। उत्पादन गरेको कुरा पालिकाले खरिद गर्ने लाने भन्ने कुरा, बजारीकरणको कुरा चाहिँ के हुँदैछ, यो अलिकति हुँदैन कि क्या हो भन्ने कुरा गर्नुभयो। त्यही भएर तपाईँहरूको नागरिकता कलेक्सन गरेको, अब तपाईँहरूको कागज बनाउने हो, अब यस्तै तपाईँहरूको चाहिँ यत्रो यस्तो चिज बनाउनु पर्छ होइन, त्यो लगेर त्यहाँ चाहिँ घरेलुमा दर्ता गर्नुपर्छ, अनि त्यसो तपाईँहरूलाई एउटा प्रमाणपत्र पाउनुहुन्छ, तपाईँहरूको फोटो ट्याक्क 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 टाइसकेपछि ओहो उहाँहरू हुनुहुँदो रहेछ भन्ने कुरा हुन्छ। त्यो भएकोले त्यो प्रोसेसमा छ, त्यसमा ढुक्क हुनुहोला, काम हुन्छ, तपाईँहरू काम चाहिँ गर्नुहोस्, उत्पादन गरिरहनुहोस्, हरेस नखानुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैको कुरा लगभग लगभग मैले जवाफ दिएँ जस्तो लाग्यो, केही छुटेछ भने फेरि अहिले चिया खाँदै भए पनि गफ गरौँला, केही छैन। हेर्नुहोस् अब यो कार्यक्रम फेरि 8 नम्बरमा पनि छ, यहाँ विक्रम सरहरूलाई अब चाहिँ 12 बजेर 51 मिनट पनि गएछ, 1 बजे पर भनेको अब हामीलाई त ढिलो गर्नु सुहाउँछ, हेर्नुहोस् मिल्छ। हामीले आज त 9 बजे भनेको थियो, 9 बजे भनेको 10 बजे चाहिँ आउनुहुन्छ होला भनेको के गर्नु, 10 बजे आउनुहुन्छ, 11 बज्दा पनि झन्डै आइपुग्नु भएन होइन। अब छिट्टो आउनलाई पुरस्कार दिने भनेको छिट्टो आउनु फेरि छिट्टै गइहाल्नु भएछ, किनभने उहाँको चाहिँ बच्चा चाहिँ बिरामी भएर, हाम्रो उत्तमजीको बच्चा बिरामी भएर उहाँ चाहिँ जानुभयो होइन। उहाँ सबैभन्दा छिटो आउनु भएको थियो, 9:45 बजे आउनु भएको थियो। तपाईँहरू 10 बजे आएको त अघि कार्यक्रम सकिन्थ्यो, अघि पो घर गएर हामी त भैँसीलाई घाँस काट्न पाउँथ्यौँ, सुँगुरलाई चारो दिन पाउँथ्यौँ, बाख्रालाई चाहिँ चराउन लानु पाउँथ्यौँ। हेर्नुहोस् त्यो भएर अब चाहिँ छिटो आइदिनुहोस् है, कति पटक भने छिटो आइदिनुहोस् भने आउँदै आउनुहुन्न, अब अर्कोचोटिदेखि चाहिँ छिटो आउनु होला। सबै तपाईँहरूलाई उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद। म यही मौकामा जानकारी पनि गराएँ, त्यहाँ चाहिँ खाजा तपाईँहरूले चिया खाजा ग्रहण गरेर मात्रै गइदिनु होला। कहाँ कहाँ जाने त्यो चाहिँ नम्बर अनुसारले पठाउनु पर्ने भयो के, यतिजना त्यो कस्तो भयो भने नजिकमा धेरै, टाढोमा अलिकति कम पुग्ने भएर समस्या भयो। त्यो भएर यहाँ सोला दाजुकोमा 40जना, त्यस पछाडिबाट बाँकी तल सरिताजीकोमा, पर जेबी भिनाजुकोमा 3 ठाउँ तपाईँहरूलाई खाजाको व्यवस्था छ। अनि त्यहाँ खाजा ग्रहण गरेर गइदिनु होला। फेरि अर्को कार्यक्रम यसै गरी हुन्छ, कार्यक्रम हुँदाखेरि चाहिँ छिमेकीलाई पनि खबर गरिदिनु होला। अनि तपाईँहरूलाई अरू छिमेकीले भन्यो भने पनि खोइ यहाँ कुदेर आइदिनु होला, हामीले फोन गर्नु भ्याइँदैन, फोन गर्नु नभए पनि खोइ वडा अध्यक्षले फोन गरेन, वडा सदस्यले फोनै गरेन भनेन नभन्नु होला, आइदिनु होला। आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विक्रम सरहरूलाई पनि यो कार्यक्रम जुन उहाँदेखि आएर एकदमै दुःखका साथ कष्टका साथ यो कार्यक्रम हाम्रो लागि कार्यक्रम गरिदिनु भएको छ, सञ्चालन गरिदिनु भएको छ, सहजीकरण गरिदिनु भयो। विशेष गरी whitekhabar.com को सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
प्रश्न गर्ने, सहभागी हुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रमलाई विभिन्न ठाउँबाट, यहाँ मात्रै होइन, टेलिभिजन मार्फत विभिन्न ठाउँबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।